In the name of Jesus भनेर। येशूको नाउँ चाहिँ सबैभन्दा शक्तिशाली नाउँ हो। येशूको नाउँ जस्तो, येशूको नाउँ स्वर्गमा, पृथ्वीमाथि अनि पृथ्वीमा उहाँको नाउँ जस्तो कुनै पनि नाउँ दिएको छैन। उहाँको नाउँमा चाहिँ सबै सास भएकाहरूले उहाँको नाउँमा चाहिँ घुँडा टेक्नुपर्छ। उहाँको नाउँ भनेको चाहिँ अनि आदिदेखि अन्तसम्म अनि अल्फा अनि ओमेगा, उहाँको नाउँ चाहिँ King of the King, Lord of the Lord भनेर जोहेबा राफा, जोहेबा जाइरे होइन, अनि यो येशुवा, यहोबे भने कति धेरै नाउँ छ। उहाँको नाउँ चाहिँ एकदमै शक्तिशाली छ। यसको बारेमा चाहिँ मैले तपाईँहरूलाई एक घन्टा प्रिचिङ पनि गरेको थिएँ, एक घन्टा उहाँको नाउँको रिभिलेसनमा पनि गएको थिएँ। त्यसपछि चाहिँ हजुरहरूले उहाँको नाउँमा चाहिँ शक्ति छ भनेर कति धेरैजनाले लिनु भएको छ। अनि म चाहिँ एकदमै ह्याप्पी भएको छु। अनि मभन्दा मिलियन ट्रिलियन टाइम चाहिँ आज स्वर्गीय पिता चाहिँ एकदमै ह्याप्पी हुनुहुन्छ, किनकि उहाँको नाउँमा चाहिँ शक्ति छ। उहाँको नाउँ लिँदा चाहिँ उहाँ एकदमै महान, एकदमै प्रसन्न हुनुहुन्छ। आमेन। अनि त्यस्तै गरी मैले दोस्रो एपिसोडमा चाहिँ फेथ है, विश्वास भनेको चाहिँ हामीले नदेखिने कुरामा गरिने दृढ भरोसा हो। हामी चाहिँ बाई फेथ, हामी चाहिँ विश्वासद्वारा परमेश्वरको कुरालाई, परमेश्वरमा भएको कुरालाई चाहिँ जे परमेश्वरको वचनले भन्छ त्यसमा चाहिँ हामी बिलिभ गर्छौँ। आमेन। हामी चाहिँ विश्वासमा हिँड्ने हो। हाम्रो सबै कुराहरू विश्वासद्वारा, अनि हाम्रो विश्वास चाहिँ परमेश्वरसँग छ। आमेन। हामी आफैमा विश्वास गर्दैनौँ, हामी मान्छेको थोकमाथि विश्वास गर्दैनौँ, अनि हामी चाहिँ हाम्रो लिभिङ गडमाथि विश्वास गर्छौँ। आमेन। अनि विश्वासले चाहिँ परमेश्वरलाई पनि प्रसन्न तुल्याउँछ। अनि बाई फेथ चाहिँ हामी उहाँको सन्तानहरू भएका छौँ, उहाँको छोराछोरी भएका छौँ। अनि विश्वासद्वारा सबै कुराहरू, धार्मिकताहरू, हाम्रो उद्धार अनि हाम्रो मुक्तिहरू भएको छ। अनि त्यसपछि विश्वासद्वारा नै आज परमेश्वर गड हुनुहुन्छ भनेर हामी चाहिँ बिलिभ गर्छौँ। आमेन। अनि हामी चाहिँ एकदमै शक्तिशाली रूपमा हेरिरहेको थियौँ। परमेश्वरले चाहिँ step by step, step by step चाहिँ एकदमै महान लेभलमा लाँदै हुनुहुन्छ। अनि यो म बोल्ने चाहिँ म आज तपाईँहरूको बिचमा आएको चाहिँ मलाई इम्प्रेस पार्नलाई, म चाहिँ खत्रै प्रिचिङ गर्ने, म चाहिँ आफूलाई चाहिँ प्रिचिङ गर्न आफूलाई चाहिँ राम्रो योग्यको बनाउनलाई होइन, तर मैले जति कुरा बोल्छु यो कुराहरू, यो वचनहरू, यो शब्द चाहिँ स्वयं पवित्र आत्माले दिनुभएको हो। अनि म चाहिँ परमेश्वरलाई आज पवित्र आत्मालाई, आज परमेश्वर पितालाई, आज येशू ख्रिस्टलाई नै इम्प्रेस गर्न लागेको। आमेन। अनि आज यो तपाईँहरूले सुरुबाट अन्तिमसम्म चाहिँ यही कुराहरू पाउनुहुन्छ। अनि आज चाहिँ हामी एक्सपेक्टेसन सहित आउनुपर्छ। म तपाईँहरूलाई चाहिँ आज तपाईँलाई चाहिँ के चाहिँ भन्न चाहन्छु भने हामी चाहिँ उहाँको भवनमा जाँदाखेरि चाहिँ हामी चाहिँ एकदमै तृषित हुनुपर्ने रहेछ। आज तपाईँ चाहिँ संसारको ओल्ड लेभलकै है, संसारको 5 स्टार, 7 स्टार जति ओल्ड लेभलकै मास्टर सेफ भएको रेस्टुरेन्टमा जानुहोस् अनि महान ठाउँमा जानुहोस् होइन, आज तपाईँ चाहिँ त्यो सेफले बनाएको फुडको आइटमहरू पनि भयो भने, त्यो सेफले बनाएको फुडको आइटम तपाईँले ल्याएर दिए पनि यदि तपाईँ भोको हुनुहुन्न भने, यदि तपाईँ अलरेडी खाइसक्नु भएको छ अनि यदि तपाईँलाई खानु मन छैन, तपाईँ अलरेडी आगैसक्नु भएको छ भने त्यसले पनि म्याटर गर्दैन है। जस्तो सुकै फुड आइटम डेलिसियस किन नहोस्, होल लेभलको एकदमै राम्रो, एकदमै प्रिसियस थिङ किन नहोस्, आज तपाईँ चाहिँ तृप्त भइसक्नु भएको छ। आज तपाईँ चाहिँ आज भोको हृदय राख्नु भएको छैन भने त्यसले केही पनि काम गर्दैन। त्यही भएर हामी चाहिँ परमेश्वरको राज्यमा आउँदाखेरि चाहिँ एक्सपेक्टेसन राख्नुपर्छ। आमेन। अनि एक्सपेक्टेसनले चाहिँ अनि स्वर्गको राज्यलाई पनि त्यसमाथि मेनिफेस्ट हुन्छ। आज धन्य हो जो धार्मिकताको निम्ति भोगाउनेहरू भन्नुभएको छ वचनले चाहिँ, अनि उनीहरूलाई चाहिँ वचनले तृप्त गर्नुहुन्छ। आमेन। यस, त्यसै कारण हामी चाहिँ आज जिजस चाहिँ हिजो, आज अनि सदा सर्वदा एकै किसिमको हुनुहुन्छ। अनि जिजसले चाहिँ हिजो गालिलको गल्ली गल्लीमा हिँड्दै गर्दाखेरि कति बिरामी भएको मान्छेलाई अनि रोग बिमारमा परेकोलाई, जन्मैदेखिको लङ्गडरलाई, जन्मैदेखिको आँखा नदेख्नेलाई पनि के भन्नुहुन्थ्यो, तिमी के चाहिँ इच्छा गर्छौ भनेर अनि सोध्नुहुन्थ्यो। आज त्यही जिजसले, आज हाम्रो गड हिजो, आज अनि सदा सर्वदा एकै किसिमको हुनुहुन्छ। आज वही गडले तपाईँलाई सोध्दै हुनुहुन्छ, तपाईँ चाहिँ मसँग के एक्सपेक्ट गर्छौ छोरा, मसँग चाहिँ के एक्सपेक्ट गर्छ छोरी भन्दै हुनुहुन्छ। अनि तपाईँ चाहिँ एक्सपेक्टेसन सहित आउनुपर्छ। हामी चाहिँ आफूलाई खाली गरेर अनि आज चाहिँ परमेश्वरसँग आम्ने सामने परमेश्वरसँग भेट गर्छु। आज चाहिँ मेरो विजयभन्दा विजयको दिन हुनेछ। आज चाहिँ म परमेश्वरको वचनलाई आफ्नो हृदयमा अनि तृप्त गर्छु, परमेश्वरको वचनलाई आफ्नो हृदयमा गाड्छु। अनि त्यसले गर्दाखेरि चाहिँ म, मेरो परिवार, मेरो वरिपरि अनि मेरो आउने सात पुस्ता पनि अनि धार्मिकतामा जिउनेछ भनेर तपाईँ जब एक्सपेक्टेसन सहित आउनुहुन्छ अनि तपाईँको निम्ति त्यही नै हुन्छ। आमेन। तपाईँले जे विश्वास गरेर आउनुहुन्छ तपाईँको निम्ति त्यही नै हुनेछ। आज 12 वर्षसम्म ब्लिडिङ भइरहेको, 12 वर्षसम्म रगत बगिरहेको स्त्रीले पनि आज म चाहिँ निको हुन्छु, येशूलाई भेटेर आज म चाहिँ निको हुन्छु भनेर एक्सपेक्ट राखिन्, आशा राखिन्। अनि त्यसपछि उनले भरोसा परमेश्वरसँग राखिन् अनि आज उनको जीवनमा त्यही भएको छ। आज आन्धोले चाहिँ मैले देख्न चाहन्छु भन्ने एक्सपेक्ट राखे अनि आन्धो पनि आज आन्धोले चाहिँ आँखा देख्ने भएको छ। आज बहिरोले चाहिँ म चाहिँ सुन्छु भन्ने एक्सपेक्ट राखे अनि बहिरोले चाहिँ सुनेको छ। आमेन।
Yes, amen, amen.
परमेश्वर चाहिँ महान हुनुहुन्छ। तपाईँले जे एक्सपेक्ट राख्नुहुन्छ त्यही नै पुरा गर्नुहुन्छ।
त्यही कुरा गर्नुहुनेछ। Yes.
आज परमेश्वरले एकदमै महान, एकदमै महान, एकदमै महान रेभेलेसन हालिदिनु भएको छ, ल्याउनु भएको छ।
Yes, yes, yes. एकदमै। रे बाबा।
आज चाहिँ तपाईँहरू सबै कुरालाई त्यागिकन आज हाम्रो माइन्ड, हाम्रो ब्रेनहरू इन्फाइनाइट कुरा, आज हाम्रो चाहिँ फाइनाइट कुराहरू एकदमै लिमिटेड भएको कुराहरूलाई चाहिँ एक साइडमा लगाएर चाहिँ आज हामी चाहिँ अनलिमिटेड कुरालाई हेर्नेछौँ। यो चाहिँ हाम्रो इस्टाब्लिस हो, यो चाहिँ सुरुवात है। आज हामी विश्वासी भनेर परमेश्वरको छोराछोरी भनेर चिनिन्छौँ। अनि त्यो चाहिँ कसरी भयो त? अनि हामी वचनबाट हेर्नेछौँ। आज चाहिँ एकदमै महान हुनेवाला छ, आज चाहिँ एकदमै शक्तिशाली हुनेवाला छ।
Yes, yes. रिसिभ गर्नुहोस् है, रिसिभ गर्नुहोस्। यस।
अनि म चाहिँ एकदमै जोयमा छु।
रे बाबा बाबा से बाबा रे
यो रेभेलेसनलाई पाएपछि चाहिँ म चाहिँ सोचिरहेको थिएँ, हो यो रेभेलेसन एउटा प्रकाश चाहिँ आउँदो रहेछ परमेश्वरले। अनि यस्तै गरिकन अनि भर्खरै म वर्सिप गरिरहेको थिएँ। अनि वर्सिप पनि आज एकदमै शक्तिशाली भएको छ। अनि वर्सिप गरिरहँदाखेरि चाहिँ म चाहिँ के फिल गरिरहेको थिएँ भने म चाहिँ खुल्ला स्वर्गमुनि होइन, खुल्ला स्वर्गमुनि हात फिजाएर चाहिँ उहाँको वर्सिप गरिरहेको थिएँ।
Yes, yes, yes. Wow.
अनि उहाँको त्यो सिंहासनहरूबाट चाहिँ त्यो गर्जनहरू, त्यो ज्योतिहरू चाहिँ पुरै गड्याङ गुडुङ भएर एकदमै त्यो ज्योतिहरू चाहिँ हामी माथि, हाम्रो चर्चमाथि, हाम्रो मण्डलीमाथि आइरहेको मैले देखिरहेको थिएँ।
Yes. Yes, wow, yes.
भनेको चाहिँ रियल एनोइन्टिङ हुँदो रहेछ। यो चाहिँ मैले साँचो साँचो बोल्नुपर्छ। मैले चाहिँ किनकि म तपाईँहरूलाई परमेश्वरलाई इम्प्रेस गर्नलाई मैले यो बोलेको होइन, किनकि म चाहिँ आफू आफ्नो कुरालाई ठुलो गरेर परमेश्वरलाई इम्प्रेस पारेर अनि त्यो पछिको लेखाजोखा मैले दिनै पर्छ। तर साँचो कुरा के हो मैले त्यो भनेको त मैले त्यो फिल गर्दाखेरि चाहिँ म चाहिँ एकदमै त्यो ब्लेस भएको थिएँ। उहाँको रेभेलेसन साँच्ची नै यति शक्तिशाली रहेछ। यति आज तपाईँहरूलाई वचन मात्रै होइन, आज तपाईँले राम्रो प्रिचिङ सुनेर जानुहुन्छ भन्ने मात्रै होइन, आज तपाईँले रेभेलेसन बोकेर जाँदै हुनुहुन्छ।
Yes, yes.
अनि यो रेभेलेसनले चाहिँ तपाईँ आउने दिनहरूमा अनि प्रत्येक तपाईँ चाहिँ फियरलेस भएर, तपाईँ चाहिँ Victor भएर, तपाईँ विजयभन्दा विजय भएर, तपाईँ चाहिँ आम्ने सामने येशूको छोरा भएर, येशूको छोरी भएर तपाईँ चाहिँ हिँड्न सक्नुहुन्छ है।
Re Baba Baba Re Baba Baba. Yes. Vijay. Yes, yes. Yes. Baba. Yes, amen, amen.
अनि त्यसपछि आजको दिन चाहिँ एकदमै महान हुनेवाला छ।
Hallelujah. Hallelujah. Amen, amen.
आउनुहोस्। अनि मैले तपाईँको निम्ति, तपाईँले जति कुराहरू भयो तपाईँको एक्सपेक्टेसनको निम्ति आज येशू ख्रीष्टसँग बोल्नुहोस्। तपाईँको इच्छा के छ अनि कतिजना रोग बिमार भएर आउनुभयो होला, कतिजना के भएर आउनुभयो होला, तपाईँ बोल्दा बोल्दै वचन बोल्दा बोल्दै निको हुन्छ।
Re Baba. Yes, yes, yes.
आज तपाईँले कुर्नु पनि पर्दैन।
Yes.
तपाईँ जब वचन रिलिज हुन्छ अनि तपाईँ त्यसमा विश्वास गर्नुभयो भने त्यो वचनद्वारा पनि हिलिङहरू हुन्छ।
Healing हुन्छ, yes.
तपाईँले जे आशा गर्नुभएको छ त्यो पुरा हुन्छ। आउनुहोस्, म पवित्र आत्मालाई हामी पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई धन्यवाद दिनेछौँ। अनि उहाँले नै उहाँको रेभेलेसन खोल्नुहुनेछ। अनि आज हामी चाहिँ शक्तिशाली रूपमा जानेछौँ। आमेन। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हामी प्रार्थना गर्नेछौँ अनि उहाँलाई धन्यवाद दिनेछौँ अनि प्रार्थना गर्नेछौँ। 2 मिनटको लागि आउनुहोस्। Hallelujah, hallelujah, hallelujah. Praise the Lord, praise the Lord.
Re Baba.
Hallelujah. र प्रहार बसखर बहारेका, रि प्रल र बसखर बहारेका, ज प्रहन्त र बसखर बहारेका, ठल प्रल र बसखर बहारेका, रि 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 अन्ध र बसखर बहारेका, ठल प्रल र बसखर बहारेका, रि प्रल र बसखर बहारेका, रि अन्ध र बसखर बहारेका, ठल प्रल र बसखर बहारेका, ठल प्रल र बसखर बहारेका, ठल प्रल र बसखर बहारेका।
Re Baba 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 Baba. Re Baba Katala Pratala Re Prabha Sadala Prahi Kala Baba Re Baba Baba Prasadala Pra Re Prakatala Prabha Baba Re Baba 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 La Pra Baba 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 Re Prabha Sandala Pra Re Pratala Ba Se Pratala Ba La Prakatala Ba Se Prabha Baba Re Baba Baba Sa Baba Baba Re Prakatala
Father, in the name of म तपाईँसँग आउँदछु अनि तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ महान हुनुहुन्छ, तपाईँ अति नै प्रेमिलो प्रभु हुनुहुन्छ।
Yes. अति नै प्रेम हुनुहुन्छ।
तपाईँ अनि प्रभु साँच्चै नै आदि अनि अन्त हुनुहुन्छ। तपाईँ सदा सर्वदा एकै किसिमको हुनुहुन्छ।
यस, सदा सर्वदा हुनुहुन्छ।
आज तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ, आज तपाईँले प्रेम गर्नुहुन्छ।
ओ
आज प्रभु साँच्चै नै पवित्र आत्मा तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। अनि प्रभु साँच्चै नै तपाईँको वचनलाई, तपाईँको रेभेलेसनलाई स्वयं तपाईँले नै खोल्न सक्नुहुन्छ। प्रभु, म मेरो भरोसा म तपाईँमा राख्दछु। प्रभु साँच्चै नै मेरो वर्डहरू, मेरो जति पनि मुखबाट निस्केको वचनहरू प्रभु तपाईँलाई ग्लोरिफाइड गर्नलाई, तपाईँलाई महिमा गर्नलाई निस्कनेछ। प्रभु साँच्चै नै म आफ्नो शरीरलाई, म मेरो शरीरलाई, म मेरो बोलीहरूलाई तपाईँलाई प्रभु साँच्चै नै समर्पण गर्नेछु।
Yes.
तपाईँ लर्ड हुनुहुन्छ, तपाईँ प्रभु हुनुहुन्छ। प्रभु साँच्चै नै आज मद्वारा प्रभु साँच्चै नै तपाईँ बोल्नुहुन्छ। धन्यवाद। आज जतिजना प्रभु साँच्चै नै तपाईँमा आशा राखेर आएका छन्, तपाईँमा भरोसा राखेर आएका छन्, तपाईँको छोराछोरीलाई प्रभु साँच्चै नै तपाईँले प्रभु साँच्चै नै तृप्त गर्नुभएको होस्। आज जतिजनाको एक्सपेक्टेसन छ त्यो तपाईँले फुलफिल गर्नुभएको होस्। प्रभु तपाईँको रेमा वर्डलाई प्रभु साँच्चै नै बुझ्नलाई तपाईँले नै सहायता गर्नुभएको होस्। पवित्र आत्मा तपाईँले त्यो स्पिरिचुअल आईहरू अनि फिजिकल आईहरू तपाईँले नै खोलिदिनु भएको होस्।
Yes, yes, yes.
प्रभु तपाईँ अनि प्रभु साँच्चै नै तपाईँको ग्लोरिफाइड, तपाईँको महिमा अनि प्रभु साँच्चै नै सुरुदेखि अन्तिमसम्म हामी देख्नेछौँ। तपाईँको महान कामहरू हुनेछ। प्रभु धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै सर्वशक्तिशाली पवित्र येशू ख्रीष्टको नाउँमा आमेन। हुन्छ, आजको दिन चाहिँ एकदमै महान छ। आज चाहिँ म एक समय पनि, म चाहिँ माइक्रो सेकेन्ड पनि तपाईँहरूलाई वेस्ट गर्न चाहदिनँ, किनकि आजको माइक्रो सेकेन्ड पनि एकदमै प्रिसियस छ।
Wow. Wow, yes.
आज चाहिँ एकदमै हामी इम्पोर्टेन्ट कुरामा हेर्नेछौँ। अनि आज तपाईँहरू पनि त्यही मुडमा आउनुहोस्। म चाहिँ तपाईँले एकदमै एकदमै तपाईँहरूलाई टिचिङ गर्छु, एकदमै प्रिचिङ गर्छु। अनि उहाँलाई नै तपाईँले उहाँसँग आम्ने सामने गराउने मेरो एक्सपेक्टेसन हो, मेरो आशा हो, मेरो इच्छा हो। अनि आज तपाईँहरू पनि त्यही आशामा आउनुहोस् भन्ने चाहन्छु। अनि आजको प्रत्येक सेकेन्ड चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि म चाहिँ सुरु गर्नेछु।
प्रार्थना गर्नुहोस्, मनमा नै प्रार्थना गर्नुहोस्। Oh, oh, thank you, thank you, Jesus. Oh.
सबैले पढ्नुभयो Omega, alpha अनि ओमेगा भनेको ग्रिकको वर्ड हो।
Alpha and Omega.
ग्रिकको वर्ड अनि नेपालीमा चाहिँ के हुन्छ भने पहिलो अनि त्यसपछि पहिलो अनि अन्त, आदि अनि अन्त। आमेन।
Amen.
आदि अनि अन्त उहाँ नै हुनुहुन्छ। यो प्रकाश चाहिँ मैले रेभेलेसन प्रकाशको पुस्तक 1:8बाट लिएको हो। अनि हामी वचनबाट आज धेरै वचनहरू छ अनि धेरै वचनहरू हामी पढ्नेछौँ। अनि अल्फा अनि ओमेगा हाम्रो गड, हाम्रो जिजसलाई हाम्रो आज म चाहिँ उहाँ कसरी आदि अनि अन्त हुनुहुन्छ यो रेभेलेसन हामीले बुझ्नै पर्छ, यो जान्नै पर्छ। किनकि हामी जब यो रेभेलेसनमा बुझ्दैनौँ, हामी चाहिँ परमेश्वरले पहिला मात्रै हुनुहुन्थ्यो, बाइबलमा मात्रै लिमिटेड हुनुहुन्छ, वचनमा मात्रै लिमिटेड हुनुहुन्छ भनेर हामी कतिपल्ट त्यो भ्रममा परिरहन्छौँ। जब हामी आजको यो रेभेलेसनलाई बुझ्छौँ अनि हामीलाई चाहिँ के थाहा लाग्छ भने परमेश्वर चाहिँ हिजो, आज अनि सदा सर्वदा एकै किसिमको हुनुहुन्छ।
Yes.
त्यसकारण आज हामी चाहिँ यो वचनलाई हेरेर, यो रेभेलेसनलाई हेरेर अनि हामी चाहिँ आज यो रेभेलेसनमा वचनमा चाहिँ अनि हामी जरा गाड्नेछौँ। हाम्रो यो जरालाई, हाम्रो यो वचनलाई चाहिँ हामी बिउ रोप्नेछौँ। अनि योभन्दा पहिले चाहिँ मैले के चाहिँ भन्न चाहेँ भने कति
लेख्नुहोस् है, तपाईँहरूको नोट छ भने तपाईँले लेख्न सक्नुहुन्छ। ओ
यो चाहिँ मैले के लेखेको भने, यो चाहिँ के लेखेको भने फादर है, स्वर्गीय पिता चाहिँ फुल गड हुनुहुन्छ। आमेन।
Amen.
स्वर्गीय पिता चाहिँ कम्प्लिटली गड हुनुहुन्छ।
Yes.
अनि जिजस क्राइस्ट, आज पुत्र भनेको चाहिँ जिजस क्राइस्टले मान्छौँ। येशू ख्रीष्ट चाहिँ कम्प्लिटली गड हुनुहुन्छ। आमेन। अनि होली स्पिरिट पवित्र आत्मा भनेको चाहिँ कम्प्लिटली गड हुनुहुन्छ, पूर्ण गड हुनुहुन्छ।
पूर्ण ईश्वर।
आमेन। कतिपल्ट यो ट्रिनिटीको थियोलोजीहरू कतिपल्ट यो कुराहरूलाई मैले धेरै कुराहरू रिसर्च गरेको थिएँ अनि यो निष्कर्षमा आएको छु। अनि मैले आज यो तपाईँहरूलाई पुरै देखाउनलाई होइन, यसको बारेमा मैले थुप्रै कुराहरू हेरेको थिएँ बाइबलको भर्सहरूबाट, तर मैले आज तपाईँलाई यो भन्नै पर्छ अनि यो भन्नै पर्ने भएको कारणले बिलिभ गर्नुहोस्। अनि मैले धेरै कुराहरू यतिकै यो लेखेको होइन। आज कतिजनाले चाहिँ त्रिएक परमेश्वर भनेर चाहिँ पिता चाहिँ गडको चाहिँ 3 भागको एक भाग हुनुहुन्छ, अनि पुत्र चाहिँ 3 भागको एक भाग हुनुहुन्छ, होली स्पिरिट चाहिँ 3 भागको एक भाग हुनुहुन्छ भनेर कति त्यसमा बिलिभ गर्नुहुन्छ, तर त्यो चाहिँ फल्स हो। अनि बाइबलकै वचनहरूबाट के भन्दछ भने आज पिता चाहिँ फुल्ली गड हुनुहुन्छ, आज जिजस चाहिँ फुल्ली गड हुनुहुन्छ, अनि होली स्पिरिट चाहिँ पवित्र आत्मा चाहिँ फुल्ली गड हुनुहुन्छ है, 100% गड हुनुहुन्छ।
Yes.
आमेन।
100%.
अनि यो चाहिँ तपाईँहरूले बुझ्नै पर्छ। अनि यो चाहिँ हामी त्रिएक परमेश्वर भएर हामी विश्वासी भएपछि चाहिँ यसमा बिलिभ गर्नै पर्छ। हाम्रो बेस्ट भनेको चाहिँ यसमै बनेको छ। हाम्रो चाहिँ हामीले बाइबलमा हेर्दै गर्दाखेरि पितालाई हेर्छौँ, अनि सनलाई हेर्छौँ, पुत्रलाई जिजस क्राइस्टले हेर्छौँ, अनि होली स्पिरिटले हेर्छौँ। अनि कतिपल्ट हामी कन्फ्युज हुन्छौँ क्या, कन्फ्युज हुन्छौँ। पितालाई हेर्दै गर्दाखेरि पुत्रलाई मैले छुट्याएँ कि, अनि पुत्रलाई हेर्दै गर्दाखेरि पवित्र आत्मालाई छुट्याएँ कि भनेर हामी कतिपल्ट कन्फ्युज हुन्छौँ। अनि हामीमा चाहिँ कतिपल्ट त्यो भ्रमहरू उत्पन्न हुन्छ। तर आज चाहिँ त्यो कुराहरूलाई म तपाईँहरूलाई चाहिँ त्यो ब्रेक गर्न चाहन्छु। हाम्रो पिता पनि फुल्ली गड हुनुहुन्छ, जिजस फुल्ली गड हुनुहुन्छ, पवित्र आत्मा फुल्ली गड हुनुहुन्छ। आमेन।
Amen.
Fully God हुनुहुन्छ।
Fully God हुनुहुन्छ।
अनि आज हामी चाहिँ फुल्ली गड हुनुहुन्छ भने पुत्र येशू ख्रीष्ट चाहिँ कसरी फुल्ली गड हुनुहुन्छ? येशू ख्रीष्टको बारेमा हामी टोटल्ली हेर्नेछौँ। आज जिजस क्राइस्टलाई चाहिँ मैले रोल मोडल मानेको छु।
Yes.
आज जिजस क्राइस्ट चाहिँ हाम्रो रोल मोडल हुनुपर्छ।
Yes, yes.
आज ख्रीष्टद्वारा चाहिँ हामी विजय पाएको छौँ, हाम्रो उद्धार भएको छ, हाम्रो मुक्ति भएको छ।
Yes. Yes.
आज ख्रीष्टलाई हेरेर हामी जिउँदछौँ। अनि प्रभु, अनि आज ख्रीष्टले अनि उहाँ स्वर्ग जाँदै गर्दाखेरि अनि म तिमीहरूलाई सल्लाहकार पठाउँछु भन्नुभएको थियो। आज ख्रीष्टले, आज जिजस क्राइस्टले होली स्पिरिट पठाउनु भएको छ, उहाँकै नाउँमा होली स्पिरिट पठाउनु भएको छ। अनि होली स्पिरिट आज हाम्रो बिचमा हुनुहुन्छ अनि उहाँले नै यो रेभलेसनहरू खोल्नुहुनेछ। आज हामी चाहिँ जिजसको बारेमा हेर्नेछौँ, आज चाहिँ येशू ख्रीष्टको बारेमा हेर्नेछौँ है, येशू ख्रीष्टको बारेमा हेर्नेछौँ।
Yes. Yes, yes.
अनि हामी बाइबलको भर्सहरूबाट हेर्नेछौँ। सुरुमा चाहिँ हामी प्रकाशको 1:8 पढ्नलाई अनुरोध गर्दछु।
त्यसो लेखेको छ, अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमेश्वर परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ। आमेन।
यसमा चाहिँ कस्तो मजासँग लेखेको छ, अल्फा अनि ओमेगा को हुनेछ?
म नै हुँ,
म नै हुँ। यो कसले भन्नुभएको थाहा छ?
स्वयं परमेश्वरले, प्रभु येशू ख्रीष्टले।
यो चाहिँ येशू ख्रीष्टले यूहन्नाको दर्शन, यूहन्नालाई भन्नुभएको थियो होइन?
Yes.
येशू ख्रीष्टले के भन्नुभएको थियो? अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ। आमेन। यहाँ चाहिँ तिनवटा टाइमलाई रिभेल गरेको छ। यो यसमा चाहिँ पास्ट टाइमलाई, बितिसकेको टाइमलाई, अनि त्यसपछि प्रेजेन्ट टाइमलाई जो अहिले चलिरहेको छ, अनि जो फ्युचर टाइमलाई जो भविष्यमा आउनेछ भनेको भूत, वर्तमान अनि त्यसपछि भविष्य, तिनटै वर्तमानले यसले के रिभिल गरेको छ?
रे बाबा बाबा।
म चाहिँ उही परमेश्वर हो, म चाहिँ सदा सर्वदा एकै किसिमको परमेश्वर भनेर भन्नुभएको छ है।
यस, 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 एकै किसिमको यस। रे बला बला।
अनि यसकै सपोर्टको लागि यो एकै ठाउँमा मात्रै लेखेको छैन, धेरै ठाउँबाट। आज मैले सुरुमै भनेको थिएँ, आज म मेरो दिमागले के भन्छ, आज मैले के मलाई यस्तो लागेर मेरो थिङ्किङले यो भन्छ भनेर आज तपाईँलाई प्रकाशन बाँड्नु भन्दाखेरि पनि भन्दा पनि आज म चाहिँ वचनले के भन्छ त, परमेश्वरको महान अनि जीवित वचनले चाहिँ तपाईँहरूमा के भन्नुहुन्छ भनेर त्यो वचनद्वारा चाहिँ आज तपाईँहरूलाई टिचिङ दिनेछु। आज त्यो वचनद्वारा तपाईँलाई इस्टाब्लिस गराउन चाहन्छु। अनि हामीले प्रकाश 1:8लाई चाहिँ मैले यो भर्स लिएर अल्फा अनि ओमेगा यो चाहिँ अल्फा भनेको चाहिँ, यो अल्फा भनेको हिब्रू वर्ड हो। अल्फा भनेको चाहिँ हिब्रू वर्डमा चाहिँ सुरुको हाम्रो एबाट सुरुको वर्डमा चाहिँ हाम्रो इङ्ग्लिसमा के हुन्छ, ए हुन्छ अनि लास्टमा जेड हुन्छ। त्यस्तै गरी सुरुमा चाहिँ अल्फा भनेको चाहिँ हिब्रूको सुरुको ग्रिक वर्ड पनि ग्रिकमा चाहिँ सुरुमा अल्फा भन्छ, अनि त्यसपछि ओमेगा भनेको चाहिँ लास्ट वर्ड हो है। अनि यो चाहिँ सुरु र अन्त हो। अनि नेपालीमा चाहिँ पहिलो र अनि अन्त पनि जनाउँछ, अनि आदि र अन्त पनि जनाउँछ। अनि यो भर्सबाट चाहिँ मैले आजको रेभेलेसन लिएको हो। अनि त्यस्तै गरी हामी चाहिँ यशैया 44:6लाई, यशैया 44:6लाई म पढ्नेछु। यशैया 44:6लाई आज धेरै वचनहरू छ, तपाईँले नोट टिप्न सक्नुहुन्छ भने टिप्नुहोस्, नत्र म तपाईँहरूलाई मैले डकुमेन्ट बनाएको छु बाइबलको भर्सहरू समेटेर, म त्यो डकुमेन्टहरू पनि ग्रुपमा सेयर गरिदिन्छु। हाम्रो मण्डलीको ग्रुप पनि छ। आमेन।
Amen, amen.
हामी उच्च जागृति मण्डली सबै कुरामा उच्च।
Yes, yes.
यस। आज यशैया 44:6 के लेखेको छ भने, इस्राएलका महाराजा र उद्धारक र सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू परमेश्वर छैन।
Yes.
यस, आमेन। यो चाहिँ कसले भन्नुभएको?
परमेश्वरले।
परमप्रभु परमेश्वरले। यशैयाको पुस्तक भनेको पुरानो करार हो। आमेन। अनि पुरानो करारमा चाहिँ परमप्रभुले के भन्नुभएको छ?
आमेन।
पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू परमेश्वर छैन भन्नुभएको छ। आमेन। परमेश्वर एकै हुनुहुन्छ। आमेन। गड एउटै हुनुहुन्छ, हामी यसमा बिलिभ गर्छौँ। अनि त्यसपछि म बाहेक कुनै पनि परमेश्वर छैन, म बाहेक कुनै गड छैन भनेर उहाँले स्पष्टसँग यो भर्समा भन्नुभएको छ। त्यस्तै गरी यशैया 48:12-13 के लेखेको छ भने, यशैया 48:12-13, हे याकुब, हे मैले बोलाएका इस्राएल, मेरा कुरा सुन, म त्यही हुँ, म आदि हुँ र म अन्त हुँ।
Yes. Yes.
मेरो आफ्नै हातले पृथ्वीको जगहरू बसालेको हो र मेरो दाहिने हातले आकाश फिजाएको हो।
Yes.
जब म तिनीहरूलाई बोलाउँछु ती एक साथ खडा हुन्छन्। आमेन।
Yes, yes, amen, amen.
आज यो भर्सले पनि के भन्दछ? म आदि अनि म अन्त म नै हुँ भनेर कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ, स्वयं परमेश्वरले भन्नुभएको छ।
स्वयं परमेश्वरले।
यहाँ परमप्रभु, नेपालीमा चाहिँ परमप्रभु भनिन्छ अनि इङ्ग्लिसमा चाहिँ यहोवे परमेश्वर भनिन्छ। आमेन। यहोवे भनेको चाहिँ कम्प्लिट गड हो, पिता पुत्र पवित्र आत्मा एक एक भएर अनि त्यो चाहिँ यहोवे भनेको चाहिँ कम्प्लिट गड हो।
कम्प्लिट पूर्ण रूपमा।
अनि वही परमप्रभुले के भन्नुभएको छ? म नै आदि र अन्त भन्नुभएको छ।
Yes, yes.
आमेन।
Amen, amen.
अनि त्यस्तै गरी प्रकाश 22:12-13 हेर्दै गर्दाखेरि तपाईँहरू एकदमै ध्यान दिनुहोस् है। प्रकाश 22:12-13 के लेखेको छ भने, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। म अल्फा र ओमेगा हुँ, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ।
Yes. Yes, yes, amen.
आमेन। यहाँ पनि के लेखेको छ? म चाँडै आउँदैछु अनि हरेक मानिसले गरे अनुसार दिने प्रतिफल मसँग छ।
म चाँडै आउँछु।
म अल्फा र ओमेगा हुँ, पहिलो र पछिल्लो र आदि र अन्त्य। आमेन।
Amen, amen.
अनि त्यस्तै गरी प्रकाश 21:6 के लेखेको छ भने, प्रकाश 21:6 उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ।
Wow, wow.
तिर्खाउनेहरूलाई जीवनको पानीको फुराहाबाट म सितैमा दिनेछु। अल्फा र ओमेगा, आदि र अन्त्य म नै हुँ भनेर कसले भन्नुभएको छ?
येशू प्रभुले।
येशू प्रभुले।
यस।
प्रकाश 22:20 पढ्दै गर्दाखेरि चाहिँ हामी यहाँ के भेट्छौँ भने, यी कुराको गवाही दिनेले भन्नुहुन्छ, निश्चय म चाँडै आउँदैछु, आमेन, आउनुहोस् हे प्रभु आउनुहोस्। यहाँ चाहिँ यूहन्नाले के प्रश्न लेखेका छन् भने, यो आउनुहोस् हे प्रभु आउनुहोस् भनेपछि चाहिँ यहाँ चाहिँ प्रभु, यहाँ चाहिँ जिजस है, जिजसले यो प्रकाशको पुस्तकमा चाहिँ म नै अल्फा अनि ओमेगा हुँ, म नै आदि र अन्त्य हुँ भनेर भन्नुभएको छ। अनि हामीले त फेरि भर्खरै यशैया पुस्तकमा हेर्दै थियौँ। यशैया पुस्तकमा चाहिँ आदि र अन्त्य म नै हुँ, म नै परमेश्वर हुँ, म बाहेक कुनै परमेश्वर नै छैन भन्नुभएको भनेर लेखेको थियो है। यशैयाको पुस्तकमा चाहिँ होइन, तपाईँले बुझ्दै हुनुहुन्छ?
यस, यस, बोल्नुहोस् है, बोल्नुहोस् है।
आज यशैया 44:6 चाहिँ पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू परमेश्वर छैन भनेर प्रष्टसँग लेखेको छ।
भनेको छैन।
अनि त्यस्तै गरी प्रकाशको पुस्तकमा, प्रकाशको धेरै पुस्तकमा मैले एउटा मात्रै होइन धेरै वर्षहरूबाट तपाईँले आदि र अन्त्य म नै हुँ भनेर जिजस क्राइस्टले आफैले भनेको भर्सहरू पनि मैले देखाएँ। अनि तपाईँलाई के लाग्छ त? प्रकाश 21:6 पनि त्यही भन्दछ। अनि त्यस्तै गरी प्रकाश 1:8 पनि त्यही भन्दछ। प्रकाश 22:12 र 13 पनि त्यही भन्दछ। भनेपछि के चाहिँ रहेछ त? तपाईँलाई के लाग्छ?
येशू अन्त्य हुनुहुन्छ, उहाँ पूर्ण रूपले ईश्वर हुनुहुन्छ।
यस, आमेन। भनेपछि येशू नै, जुन नयाँ करारमा येशू हुनुहुन्थ्यो त्यो पुरानो करारमा पनि येशू नै हुनुहुन्छ।
Yes.
आमेन।
Wow, yes, yes.
येशू नै पुरानो करारमा, त्यो पुरानो करारमा भन्नुभएको पनि येशूले नै भन्नुभएको, येशू नै परमेश्वर हुनुहुन्छ। आमेन।
Yes, yes, amen, amen.
येशू चाहिँ सुरुदेखि नै हुनुहुन्थ्यो अनि अन्तिम समय हुनुहुन्छ।
Yes. अन्तिम समय।
आज यो प्रकाशको पुस्तकमा लेख्नुहुने भन्नुहुने आदि र अल्फा, आदि र अन्त्य, अनि त्यसपछि अल्फा ओमेगा म नै हुँ भनेर आज येशू ख्रिस्टले स्वयं आफैले भन्नुभएको हो।
Yes.
अनि त्यस्तै गरी यशैया आगमवक्तालाई पनि सबैको परमेश्वर म नै हुँ, म बाहेक कुनै परमेश्वर छैन भनेर भन्नुहुने उही गड हो। आमेन।
Yes, yes. बोल्नुहोस् है, बोल्नुहोस्।
भनेपछि कुरा त महान रहेछ नि त, कुरा त शक्तिशाली रहेछ नि त है।
यस, शक्तिशाली रहेछ।
आज येशू ख्रिस्टलाई कतिजनाले 2000 वर्ष मात्रै लिमिट गर्नुभएको छ। आज येशू ख्रिस्ट चाहिँ 2000 वर्ष पहिला चाहिँ 2000 वर्ष पहिला त्यो यरूशलेममा आउनुभयो। अनि येशूलाई चाहिँ तपाईँले कतिपल्ट 2000 वर्षदेखि मात्रै लिमिटेड गर्नुभएको छ। तपाईँले माइन्डले चाहिँ येशू चाहिँ 2000 वर्ष मात्रै भयो संसारमा आउनुभएको भन्नुभएको छ होला। हो, येशू ख्रिस्ट चाहिँ 2000 वर्ष पहिला मात्रै संसारमा आउनुभयो। यसको मतलब यो होइन कि येशू ख्रिस्ट चाहिँ 2000 वर्षबाट मात्रै यता हुनुहुन्छ भनेर।
होइन।
यसको मतलब चाहिँ के हो भने येशू चाहिँ सुरुदेखि हुनुहुन्छ।
यस, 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 आमेन।
आमेन। आदि भनेपछि सुरुबाट नै येशू नै हुनु पर्यो।
सुरुमा। यस, आमेन, आमेन।
आमेन। सुरुमा को हुनु पर्यो?
रहेछ येशू।
येशू नै हुनु पर्यो।
यस, बोल्नुहोस्, बोल्नुहोस्।
अनि अन्तिममा को हुनु पर्यो?
येशू नै हुनु पर्यो।
येशू नै हुनु पर्यो। येशूले अल्फा अनि ओमेगा भनेपछि चाहिँ सुरुमा, सबैको सुरुमा चाहिँ को हुनु पर्यो?
येशू।
जिजस हुनु पर्यो, येशू हुनु पर्यो।
यस, हालेलुया।
आमेन। अनि अन्तिममा पनि को हुनु पर्यो?
येशू।
येशू हुनु पर्यो। आज येशूलाई चाहिँ तपाईँहरूले कतिपल्ट भन्नुभएको होला 2000 वर्ष मात्रै हुनुहुन्छ। अनि कतिजनाले पनि तपाईँले भनिरहेको होला आज येशू चाहिँ जिजस क्राइस्ट चाहिँ 2000 वर्ष मात्रै भयो। अनि त्यसपछि कतिजनाले भन्नुभयो होला आज चाहिँ येशूभन्दा महान चाहिँ पिता हुनुहुन्छ, सबैको क्रिएटर, सबै थिङभन्दा महान चाहिँ येशूभन्दा महान चाहिँ पिता हुनुहुन्छ भनेर। अनि तपाईँले आज तपाईँले कतिजनाले भनिरह होलान् आज येशूलाई चाहिँ आज तपाईँले येशूको रेभेलेसनलाई, येशूको प्रकाशलाई आज तपाईँले नबुझ्दाखेरि तपाईँमा कतिपल्ट तपाईँमा हो कि रहेछ भनेर तपाईँमा पनि आइरह होला। अनि तपाईँले चाहिँ आज हो कतिजनाले आज तपाईँले आफैले नभने पनि, आफैले नसोचे पनि आज तपाईँ कतिपल्ट हिँड्दै गर्दाखेरि, सोच्दै गर्दाखेरि चाहिँ आज होला अब जिजस क्राइस्ट भनेको चाहिँ पिताभन्दा अलिकति सानो लेभलमा हुनुहुन्छ होला जस्तो लागिरह होला। आज सबै भ्रमहरू चाहिँ आज तोडिनेवाला छ। आमेन।
यस, आमेन, आमेन।
आज सबै कुराहरू चाहिँ तोडिनेवाला छ।
तोडिनेवाला छ।
येशू ख्रिस्ट चाहिँ सुरुदेखि नै हुनुहुन्थ्यो, येशू ख्रिस्ट चाहिँ आज पनि हुनुहुन्छ, आज हाम्रो बिचमा पनि हुनुहुन्छ, अनि आउने दिनमा पनि येशू ख्रिस्ट नै हुनुहुन्छ।
Yes, yes, yes. Yes, yes. Yes, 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 yes.
आमेन। येशू ख्रिस्ट चाहिँ महान हुनुहुन्छ।
Amen, amen.
आज मैले यो कुरालाई चाहिँ यत्तिकै रिभिल गरेको चाहिँ आज मैले यो कुरा भन्नलाई मैले अगाडिको दुईटा वचन बोलेको हो। मैले 4-5 घन्टा अगाडि दुईटा वचन बोलिसकेको थियो होला। आज यो वचन बोल्नुको यही वचनलाई प्रिपेरेसन गर्नको लागि हो। आज यो बुझ्नुभयो भने सबै कुराहरू तपाईँलाई चाहिँ एकदमै इजी हुनेछ। अनि यो कुरा बुझ्नु भएपछि तपाईँहरूले सबै कुराहरू ग्रहण गर्नलाई उहाँको राज्यमा आम्ने सामने मेरो पिता भनेर चाहिँ उहाँको सामने गएर तपाईँलाई पुकार्नलाई कुनै प्रकार कसैले रोक्ने छैन। आमेन।
Amen, amen.
त्यसकारण आजको यो वचन चाहिँ एकदमै महान हुनेवाला छ।
अनि अन्त, अल्फा अनि ओमेगा भनेपछि त सुरुबाट नै हेर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ उत्पत्ति 1बाट नै हेर्नेछौँ। सबैजनाले उत्पत्ति 1 निकाल्नु होला। उत्पत्ति 1 निकाल्नु भयो। उत्पत्ति 1मा चाहिँ के लेखेको छ भने, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। आमेन।
Amen.
यहाँ चाहिँ कति प्रश्नसँग लेखेको छ, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। मैले अघि जति पनि भर्सहरू निकालिरहेको थिएँ, अनि परमेश्वरले चाहिँ के क्लेम गर्नु भएको थियो भने, आज येशू ख्रीष्टले चाहिँ के क्लेम गर्नुभएको थियो भने, आदि र अन्त म नै हुँ। अनि उहाँ आदि पनि हुनुहुन्छ। आमेन।
आदि।
उहाँको एउटा नाम चाहिँ के पनि छ?
आदि।
आदि छ। आमेन।
Yes, amen, amen.
मैले आफैले बनाएर भनेको होइन, बाइबलको प्रत्येक भर्सले के भन्छ भने आदि र अन्त म नै हुँ भन्नुभएको छ। उहाँले आफैले के क्लेम गर्नुभएको छ भने म आदि पनि हो भन्नुभएको छ। आमेन।
Amen, amen.
अनि नेपाली भर्समा चाहिँ आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो।
Wow.
अनि आदिमा भनेर लेखेको छ। अनि यो चाहिँ इङ्ग्लिसमा in the beginning God create heaven and earth भनेर लेखेको छ। अनि इन the beginning भनेर लेखेको छ। कति भर्समा चाहिँ न्यू किङ जेम्स भर्समा चाहिँ इन the beginning भनेर लेखेको छ। अनि यो कति उसमा चाहिँ मैले खोज्दै गर्दाखेरि कति रेभेलेसनमा चाहिँ बाई पनि हुँदो रहेछ। एउटा यो वचन चाहिँ वचन लेख्ने बेलामा यस्तो महानसँग लेख्नु भएको छ। यो वचन चाहिँ मल्टिपल वर्डहरू चाहिँ सँग मिल्ने कुराहरू चाहिँ त्यो वर्ड चाहिँ राख्नु भएको रहेछ। अनि बाई पनि हुन्छ, विथ पनि हुँदो रहेछ। अनि इङ्ग्लिसमा चाहिँ किन इन the beginning लेखेको भने चाहिँ इङ्ग्लिसमा चाहिँ बाई the beginning लेख्यो भने ग्रामर मिल्दैन, विथ the beginning लेख्यो भने पनि ग्रामर मिल्दैन। त्यही भएर चाहिँ इङ्ग्लिसमा इन the beginning लेखेको रहेछ। अनि त्यसपछि नेपालीमा हेर्दाखेरि आदिमा है, आदिमा। अनि त्यसपछि बाईलाई चाहिँ यो उसमा राख्दाखेरि चाहिँ
आदिद्वारा।
आदिद्वारा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो।
Wow. Wow.
आमेन।
Amen, amen.
विश्वास गर्नुहुन्छ?
Yes, yes.
हामी चाहिँ बाई फेथ जानेछौँ। आज मलाई यो लाग्यो त्यो लाग्यो भन्दा पनि आज वचनले चाहिँ के भन्छ, आज म तपाईँलाई वचनद्वारा नै भन्नेछु। अनि यसको लागि चाहिँ हामी नयाँ करार कलसी 1:26 निकाल्नेछौँ। आज चाहिँ महान हुनेवाला छ। आज चाहिँ रहस्य, गुप्तमा रहेको रहस्यहरू खुलिनेवाला छ। आमेन।
Yes, amen.
Yes.
कलसी 1:16 चाहिँ सबैले निकाल्नु होला। यहाँ चाहिँ के लेखेको छ भने, किनकि उहाँमा नै सबै थोक सृष्टि भएको थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजेका हुन्। आमेन।
Wow, wow.
Amen.
Amen, amen.
सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजेको।
सबै थोक उहाँद्वारै, आदिद्वारै। Yes, yes.
आमेन। यो भर्सले कस्तो प्रश्नसँग भन्दछ।
Amen, amen.
आज देखिने कुराहरू, नदेखिने कुराहरू सबै थोककोद्वारा सृष्टि भयो, ख्रीष्टद्वारा सृष्टि भयो।
ख्रीष्टद्वारा। Yes, yes.
आज मैले भनेको होइन, आज वचनले त्यही भन्दछ। आमेन।
Amen, amen.
आज हामी वचन सबै कुराहरू स्वर्ग पृथ्वी टलिजानेछ, अनि तर परमेश्वरको महान अनि जीवित वचन चाहिँ सदा सर्वदा स्थिर रहनेछ। अनि यूहन्ना 1:1 भन्दछ, परमेश्वर वचन नै परमेश्वर हुनुहुन्छ। अहिले यो भर्समा पनि आउनेछौँ, त्यही भएर वचनले चाहिँ हामी आधार गर्नेछौँ। वचनले भनेको कुरालाई नै हामी त्यसलाई चाहिँ खोल्दछौँ, यो रेभेलेसनलाई खोल्दछौँ। सबै थोक सृष्टि भएको थिए।
स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। आज उत्पत्ति 1:1 के भन्दछ? आदिमा परमेश्वरले
आकाश र पृथ्वी सृष्टि।
आकाश र पृथ्वी सृष्टि गर्नुभयो। आकाश र पृथ्वी सृष्टि भनेको, आकाश भनेको देखिने कुरा हो। आकाश हेर्न सक्नुहुन्छ? अनि पृथ्वीको कुराहरू हामीले देखिन्छ। यो देखिने कुराहरू र नदेखिने कुराहरू, आज नदेखिने कुराहरू, आज हामी चाहिँ आत्मिक प्राणी, आज हामी स्वर्ग छौँ भनेर बिलिभ गर्छौँ। आज हामी चाहिँ स्वर्ग, आज हामी चाहिँ नदेखिने कुराहरू, हामी स्पिरिचुअल रेममा चाहिँ, हाम्रो यो शरीरको रेममा चाहिँ हाम्रो लिमिटेड कुराहरू छ, हाम्रो देखिने कुराहरू मात्रै छ भने नदेखिने कुराहरूमा चाहिँ कति धेरै क्रिएचरहरू छ होला, आज कति महान कुराहरू छ होला है। आज नदेखिने कुराहरू, आज हेभनमा भएका आज प्रत्येक स्वर्गदूतहरू, आज स्वर्गहरू, आज स्वर्गको प्रत्येक कुराहरू, सबै प्रधानताहरू, आज टाइम है, आज टाइम पनि सबै कुराहरू, आज समय पनि कोसँगै समय पनि कोबाटै आएको हो? येशू ख्रीष्टबाटै आएको।
येशू ख्रीष्ट। यस,
सबै कुरा उहाँद्वारै बन्यो भनेपछि सबै कुरा, आज टाइम होस्, आज युनिभर्स होस्, आज हेभन होस्, आज अर्थ होस्, तपाईँले जे कुराहरू देख्नुहुन्छ सबै उहाँद्वारै के भयो?
यस,
सृष्टि भयो।
सृष्टि भयो।
सबै कुरा उहाँद्वारै सृष्टि भयो। आमेन।
आमेन।
अनि आज वही परमेश्वरलाई आज हामी हेर्दैछौँ।
यस, यस,
अनि 17 के लेखेको छ भने, उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेको छन्।
यस,
उहाँ चाहिँ सबै कुराहरूभन्दा के हुनुहुन्छ?
अघि हुनुहुन्छ।
अघि हुनुहुन्छ। तपाईँले टाइमले जज गर्नुभएको होला, सुरुमा चाहिँ को थियो भनेर। आज मान्छेले आज वर्ल्डको टिचिङहरू हेर्दाखेरि, वर्ल्ड लेभलमा हेर्दाखेरि मान्छेले चाहिँ सुरुमा चाहिँ को थियो भनेर जज गर्छ। टाइमको कुरालाई लिएर चाहिँ इन the beginning भनेर चाहिँ त्यहाँबाट सबै कुराहरू खोतल्छ। तर हाम्रो गड, हाम्रो आज हामीले पुज्ने, हामीले वर्सिप गर्ने आज हाम्रो जिजस क्राइस्ट, हाम्रो लिभिङ गड, हाम्रो जिजस क्राइस्ट चाहिँ आज सबै समयहरूभन्दा अघि हुनुहुन्छ, सबै थोकभन्दा अघि हुनुहुन्छ, सबै सृष्टि हुनुभन्दा अघि हुनुहुन्छ, सबै स्वर्ग अनि पृथ्वी उहाँद्वारै सृष्टि भएको, सबै कुराहरू चाहिँ उहाँद्वारै बनेको।
Yes, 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 yes. रे बा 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 रे बा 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 रे खला। यस, अघि हुनुहुन्छ, अघि हुनुहुन्छ। यस, सुरुवातमा हुनुहुन्छ। रे बा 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 बा। यस, यस, बोल्नुहोस्, बोल्नुहोस्, बोल्नुहोस्। राखला ब्रा बा बा
आज ग्रहहरू, आज मिलियन ट्रिलियन ग्यालेक्सीहरू, आज मिलियन ट्रिलियन स्टारहरू, जति कुराहरू छ सबै कुराहरू चाहिँ उहाँमै बाँधिएर रहेको छ।
यस,
सबै कुराहरू स्वर्ग उहाँमै छ, पृथ्वी उहाँमै छ। आज वचनले त्यही भन्दछ, सबै कुरा चाहिँ उहाँमै बाँधिएर रहेको छ। आमेन,
oh
आमेन। आज कतिजनाले जज गर्नुहुन्छ आज येशू ख्रीष्ट चाहिँ तिमीहरूले वर्सिप गर्ने येशू ख्रीष्ट चाहिँ 2000 वर्ष मात्रै हुनुहुन्थ्यो भनेर। आज त्यो भ्रमहरू चाहिँ, आज त्यो किल्लाहरू चाहिँ तोडिनेवाला छ। अनि येशू चाहिँ सुरुदेखि नै हुनुहुन्थ्यो, अनि सुरुदेखि नै हुनुहुन्थ्यो।
yes, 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 सुरुदेखि नै।
त्यो जिजस चाहिँ सुरुबाट कसरी हामीमा आउनुभयो त, त्यो येशू ख्रीष्ट चाहिँ कसरी हामीमा चाहिँ प्रकट हुनुभयो भनेर हामी त्यो कुराहरूलाई हेर्नेछौँ। आज कलस्सी 1:18 के लेख्दछ भने, उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, उहाँ नै सुरु हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्।
Yes, yes, yes,
आमेन। अब तपाईँलाई प्रश्न भयो होला, मरेकाहरूमाथि जी उठ्ने को हुनुहुन्थ्यो?
yes, amen, amen. येशू, यस, येशू
सुरुमा येशू नै हुनुहुन्थ्यो। यहाँ कसको कुरा गरेको रहेछ? येशूको कुरा गरेको रहेछ है। आज वही जिजस चाहिँ आज हाम्रो मण्डलीको को हुनुहुन्छ? शिर हुनुहुन्छ। आमेन। हामीले वर्सिप गर्ने गड चाहिँ सुरुदेखि नै हुनुहुन्छ। आमेन। सुरुदेखि नै हुनुहुन्छ।
सुरुदेखि नै हुनुहुन्छ।
आज हामी चाहिँ आज मण्डलीमा आउनु चाहिँ एकदमै ब्लेस हो। आज कति समय तपाईँले आफ्नो कामहरू, आफ्नो परिस्थितिहरू तपाईँले चाहिँ एकदमै एकदमै महान बलिदान चढाउनु भएको छ। आफ्नो कति कुराहरू तपाईँले घुमाउनु भएको छ। हो, हामी शरीरमा छौँ, हामीलाई हो यो मण्डलीमा जिउँदै गर्दाखेरि कति कुराहरू स्ट्रगल भइरहेको छ, कति कुराहरू काम गर्नुहुन्छ, अनि परिवारलाई निर्भर गर्नुहुन्छ। सबैजनाले बलिदान दिनुभएको छ मण्डलीमा आउनलाई। अनि मैले पनि आज तपाईँहरूको बिचमा चाहिँ मैले पनि एकदमै इम्पोर्टेन्ट कुरा, आज मेरो 10 बजेबाट क्लास थियो, अनि त्यो कुराहरूलाई छोडिकन आज हामी चाहिँ उहाँको वर्सिपको लागि, उहाँको वचनलाई, उहाँलाई चाहिँ महिमा, उहाँलाई चाहिँ उच्च गर्नको लागि आज म सबै कुराहरूलाई बलिदानलाई चाहिँ छोडेर आएको छु। आज तपाईँ पनि सानोतिनो आज पनि तपाईँ यहाँ आउनु भएको छ अनि तपाईँ चाहिँ एकदमै महान हुनुहुन्छ। अनि आज तपाईँ चाहिँ कहाँ आउँदै हुनुहुन्छ? परमेश्वरको भवनमा आउँदै हुनुहुन्छ। आज तपाईँ जुन ठाउँमा आउनु भएको छ त्यो ठाउँ चाहिँ, त्यो ठाउँको शिर चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ, स्वयं गड हुनुहुन्छ, स्वयं गड हुनुहुन्छ। अनि त्यसको स्वयं गड हाम्रो शिर हुनुहुन्छ। अनि उहाँको भवनमा आएको छौँ। अनि उहाँको भवनमा चाहिँ के छ? आनन्दको भरपुर छ।
Yes.
आमेन। येशू तेरे भवन, तेरे भवन में आनंद की भरपूरी है,
ओ यीशु संग तो जीवन में संतुष्टि है।
संतुष्टि है।
ओ तेरे भवन में आनंद की भरपूरी है।
यीशु तेरे संग जीवन की संतुष्टि है।
संत जीवन में संतुष्टि है। ये जीवन है तेरा प्रभु जी, तू ही राज कर लो तेरे मर्जी। ये जीवन है तेरा प्रभु जी, तू ही राज कर लो तेरे मर्जी। सुनते रहे हम गाते जाए, आए मुसीबत मुस्कुराए। सुनते रहे हम गाते जाए, आए मुसीबत मुस्कुराए।
हालेलुया, हालेलुया,
तेरे भवन में आनंद की भरपूर।
आमेन। साँच्चै हामी उहाँको भवनमा आउँदाखेरि चाहिँ आनन्दको भरपुरी हुन्छ। अनि उहाँको भवनमा चाहिँ जीवन हुन्छ।
Yes.
आमेन।
Yes, amen, amen.
जीवित प्राणीहरू चाहिँ एक्सपेक्ट गर्छ, जीवित प्राणीहरू चाहिँ बोल्छ, आनन्द मनाउँछन्। आमेन। हामी चाहिँ उहाँको भवनमा आउँदाखेरि चाहिँ आनन्द मनाउन आएको हो। उहाँको भवनमा आउँदाखेरि चाहिँ इटर्नल जीवन पाउनको लागि आएको हो। त्यसकारण हामी चाहिँ उहाँको भवनमा छौँ। केही कुराको चिन्ता गर्नु पर्दैन। आमेन। हामी चाहिँ यही कुरामा छौँ, अल्फा अनि ओमेगा। हामी यो कुरामा चाहिँ यूहन्नाले जुन प्रकाशन रेभेलेसनको पुस्तक लेख्नु भएको थियो, अनि वही यूहन्नाले के लेख्नु भएको छ भने हामी यूहन्नाको पुस्तकबाट हेर्नेछौँ। यो टाइममा चाहिँ हामीलाई थाहा भयो येशू ख्रीष्ट चाहिँ आदि हुनुहुन्छ। आमेन।
Yes.
सबै कुराहरू चाहिँ उहीँद्वारा बनियो। हामी चाहिँ प्रश्न छौँ। आमेन।
Amen, amen, amen.
हामी चाहिँ यूहन्ना 1:1 देखि पढ्नेछौँ। सबैले निकाल्नु होला। यूहन्ना 1:1 देखि। यूहन्ना 1:1 के लेखेको छ भने आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
Yes.
आमेन। आदिमा को हुनुहुन्थ्यो?
वचन
वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
परमेश्वर। Yes.
आमेन।
Amen.
हामी चाहिँ मल्टी डाइमेन्सनमा गइरहेको छौँ। यूहन्ना 1:1 के भन्दछ भने सबैजनाले देख्नुभयो होला, नदेखे पनि म भन्ने छु। आदिमा को हुनुहुन्थ्यो?
परमेश्वर।
वचन हुनुहुन्थ्यो है। यूहन्ना 1:1 के भन्दछ भने आदिमा वचन हुनुहुन्थ्यो, वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन र परमेश्वर चाहिँ वचन नै परमेश्वर, वचन नै परमेश्वर हुनुहुन्थ्यो। आमेन।
Amen.
आदिमा को हुनुहुन्थ्यो?
वचन।
वचन हुनुहुन्थ्यो। यो चाहिँ बुझ्नै पर्छ है। आदिमा वचन हुनुहुन्थ्यो, वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन चाहिँ स्वयं परमेश्वर हुनुहुन्थ्यो।
Yes. Yes, स्वयं परमेश्वर।
आमेन।
आमेन।
बुझ्नुभयो?
Yes, yes.
आदिमा चाहिँ वचन हुनुहुन्थ्यो, वचन चाहिँ परमेश्वरसँग थियो अनि वचनै परमेश्वरसँग, वचनै परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
यो चाहिँ एकदमै बेसिक हो, यो चाहिँ बुझ्नै पर्छ। अनि यसलाई बेस बनाएर हामी फर्दर हेर्नेछौँ अनि सबै कुराहरू हेर्नेछौँ। हामीले सुरुमा चाहिँ आदि भनेर चाहिँ येशू ख्रीष्ट आदि पनि हुनुहुन्छ भनेर बुझ्यौँ होइन। अनि आदि चाहिँ यूहन्नाले के लेख्छन् भने आदि चाहिँ वचन हुनुहुन्थ्यो, आदिमा चाहिँ वचन हुनुहुन्थ्यो भनेर लेख्नु भएको छ। अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचनै परमेश्वर हुनुहुन्थ्यो। अनि उत्पत्ति 1:1 के लेखेको छ पढ त कुशल, उत्पत्ति 1:1
आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। यस,
आदिमा परमेश्वरले आकाश र पृथ्वी, आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो।
मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। यस, यस,
भनेपछि के यो दुईटालाई कम्बिनेसन गर्दाखेरि के बुझ्छौ भने आदिमा परमेश्वरले, आदिमा को हुनुहुन्थ्यो? आदिमा परमेश्वरले वचनद्वारा सबै थोक पृथ्वी र के सृष्टि गर्नुभयो? आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो।
सृष्टि गर्नुभयो।
भनेपछि सुरुमा के रहेछ? वचन रहेछ नि त, परमेश्वरसँग वचन रहेछ।
वचन रहेछ। Yes,
अनि त्यो वचनद्वारा नै सबै कुराहरू के गर्नुभयो? सृष्टि गर्नुभयो। यो दुईटा भर्सलाई कम्बिनेसन गर्दाखेरि त्यही बुझिन्छ होइन।
yes,
आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। केद्वारा सृष्टि गर्नुभयो? वचनद्वारा सृष्टि गर्नुभयो। उहाँकै वचनले भन्दछ, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। वचन चाहिँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। आमेन। उत्पत्ति 1 सुरुदेखि नै वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि त्यो वचनद्वारा चाहिँ सबै कुरा सृष्टि भयो। आमेन।
yes, amen, amen.
यूहन्ना 1:3 त्यही भन्दछ, सबै थोक उहाँद्वारा बनिए र बनिएका कुनै थोक पनि उहाँ बिना बनिएनन्। यसमा सबै थोक उहाँद्वारा बनियो भनेर केद्वारा बनियो भनेको?
ख्रीष्ट
वचनद्वारा, वचनद्वारा होइन।
वचनद्वारा,
कन्टेस्टलाई बोल्दाखेरि चाहिँ सबै थोक चाहिँ केद्वारा बनियो?
वचनद्वारा।
वचनद्वारा बनियो।
Yes,
अनि बनिएको केही थोक पनि उहाँ बिना बनिएन, उहाँ बिना केही थोक पनि अस्तित्वमा थिएन। सबै थोक चाहिँ वचनद्वारै बनियो। आमेन।
amen, amen.
अनि यूहन्ना 1:4मा के लेखेको छ भने उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो।
Yes,
आमेन। वचनमा चाहिँ के थियो? वचनमा चाहिँ जीवन थियो। आमेन। त्यो वचनमा चाहिँ के थियो?
जीवन
जीवन थियो। अनि त्यो जीवन चाहिँ के थियो?
हाम्रो लागि ज्योति थियो।
मानिसहरूको के थियो? ज्योति थियो। आज टाइम धेरै गइरहेको भएर म यूहन्ना 1:9लाई हेर्न चाहन्छु, पढ्न चाहन्छु। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। आमेन। के अरे भर्स 4 के भन्छ? चौथो भर्सले के भन्छ भने
उहाँ जीवन थियो, उहाँमा जीवन थियो,
वचनै जीवन, वचनमा चाहिँ के थियो?
जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो।
जीवन थियो। अनि त्यो जीवन चाहिँ मानिसहरूको ज्योति थियो। अनि यो भर्स 9 आएर चाहिँ हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। आमेन। त्यो जीवन चाहिँ त्यो ज्योतिमा कन्भर्ट भएर प्रकाश भएर चाहिँ संसारमा आउँदै हुनुहुन्थ्यो।
आमेन।
यहाँ चाहिँ प्रश्नसँग के लेखेको छ भने साँचो ज्योति, साँचो ज्योति भनेर चाहिँ प्रष्टैसँग लेखेको छ। भनेपछि साँचो ज्योति उहाँले भनेपछि फल्स झुटो ज्योतिहरू पनि होला नि त, होइन? आज कतिजनाले क्लेम गर्नुहुन्छ, आज कतिजनाले हामी हेर्दै गर्दाखेरि कतिजनाले क्लेम गर्नुहुन्छ, आज कतिजनाले क्लेम गर्नुहुन्छ संसारको ज्योति, संसारमा हुनुभएको म नै ज्योति हो, म नै प्रकाश हो, ममा जीवन छ, म नै उद्धार हो भनेर कतिजना गडहरू, मिलियन ट्रिलियन गडहरू चाहिँ, कतिजना भगवान्हरू, कतिजना लर्डहरू चाहिँ आउनु होला। तर ती सबै के थिए? ती झुटा ज्योतिहरू थिए।
तर साँचो ज्योति चाहिँ को हुनुहुन्थ्यो? येशू ख्रीष्ट नै हुनुहुन्थ्यो। आज साँचो भनेर आफूलाई साँचो भनेर भन्नुको कारण चाहिँ समथिङ कोही त थिए नि त। आज येशू ख्रीष्ट संसारमा आउनुभन्दा पहिला चाहिँ कतिजनाले म नै ज्योति हो, म नै संसारको ज्योति भनेर आफूलाई क्लेम गर्थे। त्यसै कारण यस वचनमा यो रेभेलेसन हालिदिनु भएको छ, यो प्रकाश हालिदिनु भएको छ। जो संसारमा आउँदै हुनुहुन्छ उहाँ चाहिँ साँचो ज्योति हुनुहुन्छ। आमेन। उहाँ चाहिँ साँचो ज्योति हुनुहुन्छ।
साँचो ज्योति।
आज परमेश्वरले चाहिँ सुरुमा हेर्दै गर्दाखेरि चाहिँ आज ज्योतिको कुराहरू धेरै गर्नुभएको छ। इन the beginning अन्धकार हुँदै गर्दाखेरि परमेश्वरले उज्यालो भइजा भन्दाखेरि चाहिँ उज्यालो भएको छ। आमेन।
Amen.
अनि उहाँ नै आफै ज्योति हुनुहुन्थ्यो। प्रकाशको पुस्तकमा यूहन्नाले वर्णन गर्दाखेरि त त्यहाँ कुनै प्रकारको तारा छैन, त्यहाँ कुनै प्रकारको घाम छैन, अनि त्यहाँको ज्योति, त्यहाँको प्रकाश चाहिँ स्वयं गड हुनुहुन्छ, स्वयं गड हुनुहुन्छ। त्यहाँ कुनै लाइट चाहिँदैन, त्यहाँ कुनै थोक चाहिँदैन प्रकाश दिनको लागि, स्वयं गड नै प्रकाश हुनुहुन्छ भनेर त्यो प्रष्टसँग भन्नुभएको छ। अनि त्यस्तै गरिकन आज यही परमेश्वर त्यही वचनले चाहिँ यो कन्टेक्स्टमा हेर्दाखेरि वचनले चाहिँ उहाँ नै ज्योति आउँदै गर्नुहुने चाहिँ साँचो ज्योति हुनुहुन्छ भनेर क्लेम गर्नुभएको छ, भन्नुभएको छ। अनि हामीलाई चाहिँ हेर्दै गर्दाखेरि यो वचनमा हेर्दै गर्दाखेरि उहाँले चाहिँ हामीलाई संसारको ज्योति र नुन बनाउनु भएको छ। आमेन। संसारको ज्योति र नुन भनेको चाहिँ यत्तिकै तिमीहरूलाई बोलेर बोलेर तिमीहरू चाहिँ संसारको नुन अनि तिमीहरू चाहिँ संसारको ज्योति हो भनेर भनेको यत्तिकै कारणले होइन। आज साइन्टिफिक रिजनहरू पनि छ हो। आज परमेश्वरले साइन्टिफिक रिजनहरू सबै ज्ञान बुद्धिहरू चाहिँ उहाँले हालिदिनु भएको कारणले आज त्यो ज्ञान बुद्धिको कुराहरू पनि उहाँले नै त्यो हालिदिनु भएको छ। आज साइन्सले पनि अब तपाईँहरूले बुझ्नु हुँदैन है, मेडिकल फिल्डमा भएको भए चाहिँ प्रशस्तसँग बुझ्नुहुन्थ्यो, तपाईँले बुझ्नु हुँदैन, तर म चाहिँ बुझाउने प्रयास गर्छु। मेरो बुझाउने इच्छा चाहिँ त्यो हो। आज चाहिँ के यो सबैले यता ध्यान दिनुहोस् होइन, के यो रिसर्चले पनि पत्ता लगाएको छ अनि यो भिडियोहरू पनि म सेयर गर्ने छु, यतिकै बोलेँ होइन, अनि मैले पनि धेरै रिसर्च गरेर बोलेँ हो। यो कन्सेप्सन हुँदाखेरि चाहिँ जब तपाईँ आमाको गर्भभित्रमै हुनुहुन्छ, त्यो आमाको गर्भभित्रमा बनिनुभन्दा पहिला चाहिँ अनि जब यो आमाको अन्डा हुन्छ, आमा यो बच्चा जन्मिनुभन्दा पहिला, गर्भमा रच्नुभन्दा पहिला, मान्छे सृष्टि हुनुभन्दा पहिला चाहिँ आमाको गर्भभित्र जब यो अन्डाशय हुन्छ, अनि जब आमाको अन्डाशय र यो स्पर्म भन्छ यसलाई इङ्ग्लिसमा चाहिँ, अनि यो चाहिँ जब भेट हुनुभन्दा पहिला चाहिँ यो मिट हुनुभन्दा पहिला यसमा चाहिँ लाइट आउँदो रहेछ क्या, यसबाट चाहिँ यो लाइटिङ हुँदो रहेछ, यो भित्र गइसकेपछि चाहिँ यो लाइटिङ हुँदो रहेछ, यसबाट चाहिँ लाइट स्प्रेड हुँदो रहेछ क्या। जब यो लाइट स्प्रेड हुन्छ अनि त्यसपछि यो लाइट स्प्रेड हुनुको पनि मेकानिजमहरू छ, जिङ्क आयनहरू भन्ने छ, त्यो तपाईँहरूले बुझ्नुहुन्न, तर साइन्टिफिक तरिकाले मैले पढ्दाखेरि त्यो कुराहरू पढिरहेको थिएँ। अनि तर तपाईँ के बुझ्नुहोस् भने यो मिट हुनुभन्दा पहिला चाहिँ, यो भित्र जानुभन्दा पहिला चाहिँ यहाँबाट चाहिँ एउटा लाइट स्प्रेड हुँदो रहेछ क्या, यो लाइट स्प्रेड हुँदो रहेछ। कतिले के बिलिभ गर्नु हुँदो रहेछ भने अनि यो जति लाइट स्प्रेड भयो, जति लाइट चाहिँ चम्किलो गरिकन चम्कियो, त्यो लाइट चाहिँ जति स्टेबल भयो त्यति नै हेल्थी हुन्छ, त्यो चाहिँ त्यति नै म्याचुरिटी हुन्छ, त्यति नै हेल्थी हुन्छ, त्यति नै योग्यको हुन्छ, त्यो चाहिँ एकदमै म्याच्योर है, गर्भ बस्नको लागि त्यति नै डिजर्भ गर्छ भनेर अनि त्यो चाहिँ प्रुभ गर्नुभएको रहेछ। भनेपछि आज सबै तपाईँ गर्भमा रच्नुभन्दा पहिला पनि त्यो ज्योति चाहिँ चाहिँदो रहेछ नि त। यो ज्योति है, तपाईँ गर्भमा रच्नुभन्दा पहिला चाहिँ त्यो ज्योति आउँदो रहेछ। अनि त्यो ज्योति चाहिँ कहाँबाट आउँछ? येशू ख्रीष्टबाट आउँछ। अनि येशूले वचनमा न्यू कभनेन्ट बिलिभरमा के भन्नुभएको छ भने तिमीहरू चाहिँ संसारको ज्योतिहरू हो। परमेश्वरले यतिकै भन्नुभएको होइन, यति नै तिमीहरूलाई फुल बनाउनलाई अनि मैले भने त्यत्तिकै भन्नु भएन। परमेश्वरले गर्नुभएको कुराहरू, परमेश्वरले रेभेलेसन हालिदिनु भएको कुराहरू चाहिँ एकदमै मिस्टेरियस छ क्या।
उहाँको प्रत्येक कुराहरू चाहिँ यति मिस्टर छ, यति यो बुझ्यो भने चाहिँ तपाईँहरू एकदम ब्लेस हुनुहुन्छ। अनि भनेको अनि आज ज्योतिको कुराहरू चाहिँ धेरै गर्नुभएको छ नि त। आज हाम्रो गड स्वयं ज्योति हुनुहुन्छ। अनि त्यो गडले चाहिँ आज हामीलाई चाहिँ ज्योतिका सन्तान, आज अन्धकारको कुराहरूलाई चिरेर आज तिमीहरू चाहिँ ज्योतिमा तिमीहरू छौ, ज्योतिमा राज गर्नेहरू हो, ज्योतिका छोराछोरी हौ भनेर कति ठाउँमा ज्योतिको कुराहरू धेरै देखाउन सक्छु मैले। आज चाहिँ लिमिटेड टाइम भएको कारणले धेरै कुराहरू छ, अझै महान कुराहरू छ। अनि बुझ्दै हुनुहुन्छ तपाईँहरू? खुसी हुनुहुन्छ? आमेन। आज त्योभन्दा बढी आनन्द चाहिँ स्वर्गीय पिता हुनुहुन्छ, किनकि उहाँले चाहिँ आज उहाँले चाहिँ उहाँको छोराछोरीले उहाँको बारेमा बुझ्ने, उहाँको बारेमा बुझ्न खोज्दाखेरि चाहिँ उहाँ चाहिँ अति नै प्रसन्न हुनुहुन्छ। स्वर्गहरू खोलेर उहाँ चाहिँ एकदमै तपाईँहरूप्रति चाहिँ एकदमै ब्लेसिङहरू पठाउनुहुन्छ। अनि यूहन्ना 1:12 के भन्दछ भने, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आमेन। आज येशू ख्रीष्ट चाहिँ आज आदिदेखि अन्तसम्म, सुरुदेखि नै आज सबै कुरा सृष्टि हुनुभन्दा पहिला नै आज परमेश्वरले स्वयं परमेश्वर हुनुहुन्थ्यो। स्वयं परमेश्वरले सबै कुराहरू देखेको नदेखेको सबै कुराहरू सृष्टि गर्नुभएको थियो। आज वही गडले चाहिँ तपाईँहरूलाई चाहिँ पुत्र छोरा छोरी हुने अधिकार दिनुभएको छ। आमेन। आज कतिजनाले भन्नुहुन्छ आज क्रिस्चियन, आज यो कुरा बोल्न चाहे मैले रङमा नलिनुहोस् है, मैले चाहिँ यो कुरा भन्नुपर्छ। आज हामी चाहिँ क्रिस्चियन भएको छौँ भन्छौँ, क्रिस्चियन धर्म ग्रहण गरेको छौँ भन्छौँ है। आज क्रिस्चियन धर्म भनेर चाहिँ कति आज हामीले चाहिँ धर्ममा लिमिट गरेको छौँ क्या गडलाई, आज धर्ममा लिमिट गरेको छौँ। आज चाहिँ क्रिस्चियन, आज जिजस क्राइस्ट येशू ख्रीष्ट भनेपछि संसारले के भनेर चिन्छ भने आज चाहिँ येशू ख्रीष्ट चाहिँ क्रिस्चियनहरूको गड हुनुहुन्छ भनेर चिन्छ। आज हिन्दूलाई चिन्दाखेरि चाहिँ आज हिन्दूकै गडहरूको नाम लिन्छन्। आज मुस्लिमलाई चिन्दाखेरि उहाँकै गडहरूको, आज बुद्धलाई चिन्दाखेरि है आज बुद्ध धर्मले चाहिँ उहाँकै गड, अनि आज क्रिस्चियनलाई चाहिँ जिजस क्राइस्ट भनेर लिमिटेड गरिरहेको छन् है, लिमिटेड गरिरहेको छन्। अनि लिमिटेड गरिरहेको छन्। यो रेभुलेसन पाउनुभन्दा मैले पनि सोच्दै थिएँ, यो कुराहरू बुझ्दै थिएँ, मनन गर्दै थिएँ, ओहो गड, म चाहिँ धर्ममै रहेछु नि त, म चाहिँ क्रिस्चियन धर्म भनेर आफूलाई चाहिँ धर्ममा मात्रै लिमिट गरेको रहेछु। आज तिमी कुन धर्म मान्छौ भन्दाखेरि म क्रिस्चियन मान्छु। आज मैले धर्मलाई लिमिट गरेको रहेछु ऊ गडलाई चाहिँ। आज परमेश्वर संसारमा आउँदै गर्दाखेरि एउटै भर्समा पनि, बाइबलको एउटै ठाउँमा पनि भन्नुभएको छैन म चाहिँ तिमीहरूलाई धर्म, आज म चाहिँ तिमीहरूलाई धर्म, मेरो धर्म बनाउनलाई आएको भनेर कहीँ पनि लेख्नु भएको छैन, भन्नुभएको छैन। आज क्रिस्चियन धर्म चाहिँ 2000 वर्ष पहिला आज उहाँको चेलाहरूले चाहिँ उहाँको नाउँमा येशूलाई फलो गर्दाखेरि, उहाँले चाहिँ उहाँलाई फलो गर्दाखेरि क्रिस्चियन येशूलाई फलो गर्दाखेरि उहाँलाई क्रिस्चियन भनेर त्यो नाउँ दिएका थिए। आज त्यसलाई नै प्रचार गर्दा गर्दा आज धर्ममा लिमिट गरिरहेको छन्। आज कति डिनोमिनेसनहरू बाँडफाँड गरिरहेको छन्। आज पेन्टिकोस्टल होइन, आज क्याथोलिक, आज सेभेन एट ब्यान्ड के के हो के के हो, मलाई त त्यो नाम पनि याद छैन, अनि मलाई कहिले पनि याद भएन। अनि मलाई चाहिँ अरूले सोध्ने थिए जब हो, मलाई चाहिँ धेरैजनाले सोध्ने थिए कलेजमा पढ्दै गर्दाखेरि। अनि बिलिभरहरूले पनि मेरो काठमाडौँको कलेजको साथीहरूले पनि सोध्ने थिए कि क्रिस्चियनै हुनुहुन्छ, मेडिकल पढ्दै हुनुहुन्छ, तिमी चाहिँ कुन डिनोमिनेसनको हो भनेर सोच्ने थिए। अनि मलाई थाहै थिएन। अनि कतिपल्ट यहीँ भित्रको कलेजको साथीहरूले पनि सोच्ने थिए, तिमी चाहिँ क्रिस्चियन त हो तर तिमी कुन डिनोमिनेसनको हो त भनेर सोध्ने थिए। आज मलाई चाहिँ थाहै थिएन, आज मलाई चाहिँ थाहा पनि थिएन, थाहा पनि हुनु छैन। आज मलाई चाहिँ धर्ममा लिमिट गर्नु छैन। आज गडले चाहिँ आज आज स्वयं गडले चाहिँ तिमीहरू चाहिँ मेरो छोराछोरी हौ, म चाहिँ आदि अनि अन्त हुँ, म चाहिँ सबै कुरा सृष्टि गर्ने लर्ड हुँ, म चाहिँ प्रभु हुँ। जब संसारमा केही कुरा थिएन, केही कुरा बनेको थिएन, समयभन्दा पहिला म थिएँ, सबै कुरा मद्वारा आएको छ। आज मैले तिमीलाई चाहिँ आफ्नै शरीरमा, आफ्नै स्वरूपमा बनेको छु, आफ्नै प्राण हालिदिएको छु, अनि मैले आफ्नै इमेजमा तिमीलाई क्रिएट गरेको छु, आफ्नै रगत बगाएर चाहिँ मैले तिमीलाई मूल्य, मैले तिमीलाई पापबाट छुटकारा गरेको छु। अनि आज म तिमीलाई चाहिँ छोरा बनाउँछु, आज म तिमीलाई चाहिँ छोरी बनाउँछु, आज म तिमीलाई चाहिँ आदर अनि महिमाको मुकुट पहिरिन्छु, आज म तिमीलाई चाहिँ सदा सर्वदा प्रेम गर्छु। आज संसारले दिने प्रेमभन्दा चाहिँ म तिमीलाई चाहिँ अनकन्डिसनल प्रेम गर्छु भनेर जुन गडले भन्नुभएको छ, अनि उही गडमा म सिधै गएर मेरो आप्पा, मेरो पिता, मेरो लर्ड भनेर म चाहिँ मेरो पिता उहाँलाई मान्छु। अनि तपाईँले कुन धर्ममा लिमिट गर्नुहुन्छ? आमेन। अनि जब उहाँलाई ग्रहण गऱ्यौँ, हाम्रो जीवन परिवर्तन भएको छ, हाम्रो पोजिसन परिवर्तन भएको छ। हामी चाहिँ स्वयं उहाँ चाहिँ हाम्रो फादर हुनुहुन्छ, हाम्रो हेभनली फादर हुनुहुन्छ, हाम्रो पिता हुनुहुन्छ, हामी चाहिँ उहाँको छोराछोरी हो। आमेन। यूहन्ना 1:12 त्यही भन्दछन्। आज संसारले कतिजनाले नाना थरीका कुरा भन्छन् येशू ख्रीष्टको बारेमा, होइन, येशू ख्रीष्टको बारेमा यो त्यो भनेर म गर्छन्। कति कति उहाँको बारेमा चाहिँ आज छ देख्नु भएको होला, होइन? कति ठाउँमा चाहिँ येशूको नाउँमा चाहिँ कति घृणा गर्छन्, कति मक गर्छन्, कति उहाँको उस गर्छन्। तर उनीहरूलाई सृष्टि गर्नुभन्दा, उनीहरू आमाको गर्भमा रच्नुभन्दा पहिला चाहिँ जुन लाइट आएको छ, त्यही लाइट दिने चाहिँ स्वयं गड हुनुहुन्छ, स्वयं परमेश्वर हुनुहुन्छ। अनि वही गडले चाहिँ आज सृष्टि गर्नुभएको छ, वही गडको उसले चाहिँ उनीहरू क्रिएट भएको छन्। आज वही गडलाई म गर्छन्, तर पनि परमेश्वर महान हुनुहुन्छ। अनि हिजो, आज अनि सदा सर्वदा उहाँ प्रेमिलो हुनुहुन्छ। आमेन। अनि यूहन्ना 1:14 के लेखेको छ भने, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताको पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एक मात्र पुत्रको जस्तो थियो। आमेन। यूहन्ना 1:14 चाहिँ क्लियरसँग स्पष्ट लेखेको छ, उहाँ चाहिँ मानिसको रूपमा आउनु भएको चाहिँ 2000 वर्ष पहिला हो। यस हो, 2000 वर्ष पहिला हो। तर 2000 वर्ष पहिला नै उहाँको अस्तित्व त रहेछ नि त, सुरुदेखि नै रहेछ नि त, होइन? आज हामी चाहिँ 2000 वर्ष पहिलाको जिजसले होइन, 2000 वर्ष पहिलाको येशू ख्रीष्टलाई मात्रै होइन, तर हामी चाहिँ अनन्त अनन्तको परमेश्वरलाई चाहिँ वर्सिप गर्नेहरू हो। आमेन। आज पुरानो करारमा हेर्दै गर्दाखेरि चाहिँ, आज हामी चाहिँ पुरानै करारबाट हेर्नेछौँ। पुरानो करारमा हेर्दै गर्दाखेरि तपाईँले चाहिँ कतिपल्ट तपाईँहरू कति बिलिभ गर्नुहुन्छ, अब्राहमले चाहिँ परमेश्वरलाई देखे भनेर बिलिभ गर्नुहुन्छ। आमेन। अब्राहमले परमेश्वरले देखे हुन्, अनि मोशासँग परमेश्वर बोल्नु भएको हो। आज यशैया आगमवक्तासँग परमेश्वर बोल्नु भएको हो। यस, यो कुराहरू बाइबलमै लेखेको छ, हामी हेर्ने पनि छौँ। तर यूहन्ना 1:18 पढिदिनलाई अनुरोध गर्दछु कुशल है। यूहन्ना 1:18।
परमेश्वरलाई कसैले कहिले देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ।
आमेन।
आमेन।
यहाँ चाहिँ के लेखेको छ त? बुझ्नु हुँदैछ?
परमेश्वरलाई कसैले कहिले देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ।
आमेन।
वाह।
पछि कुरा त गहिरो रहेछ नि त है। यहाँ चाहिँ प्रश्नसँग के लेखेको छ भने परमेश्वरलाई कसैले कहिले देखेको छैन, पिताका साथमा हुनुहुने एक मात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। आमेन। भनेपछि आज अब्राहमले कसलाई देखेको रहेछन्? आज मोशासँग बोल्नुहुने को हुनुहुँदो रहेछ? आज यशायाह आगमवक्तालाई त्यो आगमवाणीमा बोल्नुहुने को हुनुहुँदो रहेछ?
येशू हुनुहुँदो रहेछ।
येशू नै हुनुहुँदो रहेछ नि त। आमेन।
Yes, yes, amen, amen.
यो कुराहरू मलाई लागेर होइन, हामी बाइबलको भर्सबाटै हेर्छौँ, मिस्ट्रियस कुराहरू छ। आमेन।
Amen, amen.
कति मिस्ट्री छ, कति गहिरो गुप्तमा भएको गहिरो कुराहरू छ। आज उत्पत्ति 2 को योभन्दा पहिला चाहिँ मैले भनेपछि आज सबै कुरा येशू ख्रिस्ट नै हुनुहुन्छ भनेपछि त येशू ख्रिस्ट कसरी हुनुभयो भनेर त्यसको बारेमा पनि त प्रश्नै हुनु पर्यो नि त। आज हामी बोलेको वचनमा चाहिँ आज हामी चाहिँ मलाई यस्तो लाग्यो त्यही भएर चाहिँ उहीँ हुनुहुन्छ भनेर हामी त्यसमा बिलिभ गर्ने होइन नि त। हामीलाई चाहिँ अझै सेटिस्फाइड हुनुपर्छ, तपाईँकै रेभेलेसनले, तपाईँकै वचनले प्रष्ट पार्नुपर्छ भनेर हामी चाहिँ हेर्नेछौँ। आमेन। उहाँकै वचनले भन्नुपर्छ भने तब मात्र हामी तृप्त हुनेछौँ। अनि तपाईँहरूलाई थाहा छ कतिपल्ट एक ठाउँमा चाहिँ येशू ख्रिस्ट उहाँले सेवकाई गर्दै गर्दाखेरि, उहाँ हिँड्दै गर्दाखेरि चाहिँ त्यो गलीको गल्लीहरूमा हिँड्दै गर्दाखेरि चाहिँ एउटा आन्दोहरू धेरै थिए, एउटा धमिरो देख्ने थिए, अनि उसलाई चाहिँ निको गरिसक्नु भएको छ। अनि एउटा आन्दो चाहिँ जन्मैदेखिको आन्दो थिए। अनि त्यो आन्दोलाई चाहिँ के भन्नुभएको छ भने, त्यो आन्दोलाई चाहिँ के गर्नुभएको छ भने सबैलाई याद होला, त्यो आन्दोलाई के गर्नुभएको छ भने उहाँले चाहिँ आन्दोलाई बोल्नुभयो, अनि तिमी चाहिँ के देख्न चाहन्छौ? अनि त्यो आन्दोले चाहिँ म हेर्ने इच्छा, जब आन्दोले चाहिँ म हेर्छु भन्ने इच्छा राखे, अनि तब त्यो आन्दोले चाहिँ अनि येशू ख्रिस्टले के गर्नुभएको छ भने भूमिबाट, जमिनबाट चाहिँ त्यो माटोलाई उठाउनु भएको छ। अनि त्यो माटोलाई चाहिँ त्यो आफ्नो थुकले चाहिँ त्यो माटोलाई आफ्नो थुकले चाहिँ भिजाउनु भएको छ। अनि त्यो थुकले भिजेको माटोलाई चाहिँ अनि उहाँले आफ्नो त्यो आन्दोको आँखामा लगाइदिनु भएको छ, त्यो आँखा पुरै भरिदिनु भएको छ। अनि त्यसपछि जब त्यो आन्दोले चाहिँ उही अनुसार गरे, अनि येशूले चाहिँ गएर त्यो कुलोमा, कुवामा त्यो गएर कुवामा गएर धो अनि भन्नुभएको छ। अनि त्यही अनुसार त्यो आन्दोले गर्दाखेरि चाहिँ त्यो आन्दो जब कुवामा गएर चाहिँ त्यो माटोलाई पखेल्छ, अनि ऊ चाहिँ उसको ज्योति आएको छ, त्यो आँखाहरू चाहिँ खुलिएको छ। अनि उहाँले चाहिँ यहाँ स्पष्ट के लेख्नु भएको छ भने, अनि त्यस्तै गरी यो लिङ्कलाई चाहिँ यो कुरालाई चाहिँ तपाईँहरू विचार गर्नुभयो होला, यो चाहिँ मनमै राख्नुहोस्। अनि उत्पत्ति 2:6, उत्पत्ति 2:7 लान चाहे, उत्पत्ति 2:7 चाहिँ, उत्पत्ति 7:2 चाहिँ म पढ्नेछु। उत्पत्ति 2:7 के लेखेको छ भने, जब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। आमेन। आज मान्छेलाई केबाट बनाउनु भएको रहेछ? भूमिको माटोबाट मान्छेलाई चाहिँ आज उहाँकै इमेजमा बनाउनु भयो, उहाँकै हातले बनाउनु भयो, अनि उहाँले चाहिँ जीवनको सास फुकिदिनु भयो। अनि त्यो भूमिको माटो चाहिँ कस्तो थियो त? आज भूमिको माटो चाहिँ उत्पत्ति 2:6 के लेख्दछ भने, तर पृथ्वीबाट खोलाहरू निस्की उडेर समस्त भूमिलाई भिजाउने गर्थे। आज त्यो पृथ्वीबाट पृथ्वीका खोलाहरू, त्यो खोलाहरूबाट उडेर आएको त्यो बाफले गर्दाखेरि चाहिँ त्यो भूमिहरू भिजाउने गर्थे। अनि त्यही बाफले भिजेको त्यो माटोहरू त्यही भूमिबाट चाहिँ त्यो माटोहरूलाई चाहिँ कलेक्ट गरेर आज मान्छेलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ। भनेको त्यो गिलो माटो, त्यो बाफमा रहेको त्यो गिलो माटो चाहिँ अनि त्यो बाफले भिजेको माटोबाट चाहिँ आज मान्छेलाई क्रिएट गर्नुभयो भने आज जिजसले नयाँ रेभेलेसनमा पनि त्यो आन्दोलाई पनि त्यही रेभेलेसन त्यही भन्दै हुनुहुन्थ्यो, यो कुराहरूबाट त्यही भन्दै हुनुहुन्थ्यो। आदिमा मैले जसरी मान्छे बनाएँ अनि त्यो मै हुँ।
Yes, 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 yes.
आज उहाँको त्यो रेभेलेसनले त्यही भन्दछ, आज म उही गड हुँ।
Yes.
आज उहाँको थुकले चाहिँ त्यो भूमिलाई अनि भिजाएर अनि त्यो भूमिलाई चाहिँ भिजाएर अनि आँखालाई आज त्यो नबने, आज मान्छेलाई प्रत्येक अङ्गलाई मान्छेको सबै थोकलाई सृष्टि गर्ने परमेश्वरले त्यो आँखालाई पनि उहाँले त्यो अङ्गलाई पनि सुरुबाट नै उहाँले त्यो सृष्टि गर्नुभयो, त्यो ठाउँको ठाउँ सृष्टि गर्नुभयो अनि त्यो आँखा देख्ने भयो। आमेन। अनि परमेश्वरको वचनले, परमेश्वरले चाहिँ आफूलाई रिभिल, आज परमेश्वरको पुत्र जिजस क्राइस्टले चाहिँ आफूलाई रिभिल गर्दै हुनुहुन्थ्यो, म सुरुबाट नै थिएँ, म अहिले पनि छु।
Yes, yes.
अनि कतिजनाले बुझे, कतिजनाले बुझेनन्, तर परमेश्वरले यो कुराहरूबाट, यो घटनाबाट म सुरुमा पनि उही गड थिएँ, आज मान्छेलाई बनाउने पनि, आज मान्छेलाई आफ्नै इमेजमा बनाउने पनि म उही गड थिएँ, आज पनि म उही गड हो उहाँले भन्दै हुनुहुन्छ।
Yes, yes.
आमेन।
Amen, amen, amen.
आज प्रस्थान 31 के लेखेको छ भने, कुशल पढिदिन राम्रो तिमीहरू।
प्रस्थान 31को
प्रस्थान 31:18।
18 यसो लेखेको छ, परमेश्वरले मोशासित सिनै पर्वतमा कुरा गर्नु भएपछि उहाँका आफ्ना औँलाले लेखेका दुई शिलापाटीहरू उहाँले तिनलाई दिनुभयो।
यस परमेश्वरले मोशासित सिनै पर्वतमा कुरा गरिसक्नु भएपछि, परमेश्वरले मोशासँग कुरा गर्नुभएको रहेछ। आमेन। कुरा गरिसक्नु भएपछि उहाँले आफ्नो औँलाले केले लेख्नुभयो? आफ्नो स्वयं औँलाले लेखेको दुई शिलापट्टिहरू उहाँले तिनलाई दिनुभयो। अनि व्यवस्था 9:10 पनि त्यही भन्दछ, अनि परमप्रभुले परमेश्वरको हातले लेख्नु भएको दुईवटा शिलापट्टि मलाई सुम्पनु भयो। पर्वतमाथि अग्निको बीचबाट सभाको दिनमा परमप्रभुले दिनुभएका सबै आज्ञा तिनमा थिए। आज व्यवस्था 9:10 पनि त्यही भन्दछ, उहाँले दिनुभएको आज्ञा चाहिँ कसले लेख्नुभएको? स्वयं परमप्रभुले नै लेख्नुभएको, आफ्नै हातले लेख्नुभएको, अनि त्यो चाहिँ मोशालाई दिनुभएको छ। आमेन। अनि यो घटनालाई चाहिँ हामी यूहन्ना 8:6-9 हेर्नेछौँ। यो चाहिँ तपाईँलाई याद भयो होइन? मोशालाई शिलापट्टि चाहिँ स्वयं परमेश्वरले आफ्नै हातले लेखेर दिनुभएको थियो।
यूहन्ना 8को
यूहन्ना 8:6-9 हामी हेर्नेछौँ।
तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो भनेका थिए। येशूले निहुरेर भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसले यस स्त्रीलाई पहिले ढुङ्गा हान्योस्। अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। तर जब उनीहरूले यो सुने तब ठुलोदेखि सुरु गरी सासाना एक एक गरेर गए र येशू त्यस स्त्रीसँग एक्लै छोडिनुभयो। अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरहे। आमेन।
टिचिङ हो है, यो चाहिँ टिचिङ हो। अनि कतिपल्ट टिचिङ चाहिँ तपाईँहरूलाई बोरिङ लाग्न सक्छ, तपाईँहरूलाई चाहिँ शरीरमा तपाईँहरूलाई चाहिँ अल्छी लाग्न सक्छ। तर यो टिचिङले गर्दाखेरि चाहिँ आज यो ट्रेनिङले, यो टिचिङले गर्दाखेरि चाहिँ आउने दिनहरू चाहिँ एकदमै ग्लोरिफाइड हुनेछ। अनि तपाईँ जब साँचो कुरा बुझ्नुहुन्छ अनि तपाईँहरूमा चाहिँ स्वतन्त्र आउनेछ।
Yes, yes. Yes.
त्यो स्वतन्त्र चाहिँ स्वयं गडबाट आउनेछ।
Yes, yes.
अनि त्यसकारण हामी यो टिचिङमा छौँ, तर तपाईँ चाहिँ प्रष्टै हुनुहुन्छ जब यो सकिनेछ अनि तपाईँहरू चाहिँ सबै साथ दिनुपर्नेछ। आमेन।
Amen.
आज मेरो इच्छा अनि आज तपाईँहरूलाई सिकाउनु हो, तपाईँहरूलाई बुझाउनु हो, स्वयं गडको इच्छा पनि त्यही हो।
Yes.
त्यसकारण तपाईँहरू मसँगै हुनुहुन्छ। आमेन।
आमेन, आमेन।
यूहन्ना 8को 6देखि 9सम्म चाहिँ यहाँ चाहिँ के घटना भएको थियो भने, जब व्यभिचारी स्त्री चाहिँ फारिसीहरूले चाहिँ जब व्यभिचारी स्त्रीलाई पक्रेर चाहिँ ल्याएको छन् अनि येशूलाई चाहिँ सोधेका छन्, येशूलाई चाहिँ अभियोग लगाउन सकिन्छ कि भनेर चाहिँ उनीहरूलाई चाहिँ येशूलाई चाहिँ भनेका छन्। अब योभन्दा माथि चाहिँ के भनेको छ भने, यूहन्ना 8को 5लाई पनि पढिदिनलाई अनुरोध गर्दछु।
व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्, तपाईँ यसको बारेमा के भन्नुहुन्छ?
यस। उनीहरूले चाहिँ फारिसीहरूले चाहिँ मोशाको आज्ञालाई चाहिँ आज्ञा बमोजिम चाहिँ मोशाको आज्ञाको बारेमा तपाईँ के भन्नुहुन्छ भनेर जिजसले सोधेका छन्। अनि जिजसले के भन्नुभएको छ, के गर्नुभएको छ त? येशूले निहुरेर भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसैले यस स्त्रीलाई पहिले ढुङ्गा हानोस्। अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले यो सुने तब ठुलादेखि सुरु गरी साना साना एक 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 गरेर र येशू त्यस स्त्रीसँग एक्लै छोडिनु भयो। सबै कुराहरू येशू चाहिँ केही भन्नु भएन। जब फरिसीहरूले चाहिँ त्यो स्त्रीले ल्याए अनि उहाँले चाहिँ निहुरेर चाहिँ आफ्नो हातले जमिनमा चाहिँ लेख्दै हुनुहुन्थ्यो, जमिनमा लेख्दै हुनुहुन्थ्यो होइन, जमिनमा लेख्दै हुनुहुन्थ्यो, रियाक्ट नै गर्नु भएन। जब बार बार भनेको छन्, धेरैपल्ट भनेको छन्, अनि तब येशूले भन्नुभएको छ, जो कोही पाप रहित छ उसले मात्रै ढुङ्गाले हानोस्। अनि त्यसपछि पाप रहित छ जसले मात्रै ढुङ्गाले हानोस्। अनि फेरि पनि के लेख्नु भएको छ, के चाहिँ गर्नु भएको छ, फेरि जमिनमा लेख्नु भएको छ, जमिनमा होइन धरतीमा लेख्नु भएको छ। यर्मिया 17:13 के भन्दछ भने म पढ्नेछु। हेर परमप्रभु इस्राएलका आशा तपाईँलाई त्याग्नेहरू सबै लाजमा परिनेछन्, तपाईँदेखि तर्के जानेहरू सबै धुलोमा लेखिएका नाउँहरू जस्तै हुनेछन्, किनभने तिनीहरूले परमप्रभु जीवित पानीको मूललाई त्यागेका छन्। आज यूहन्ना 7:38 के लेख्दछ भने, जसले ममाथि विश्वास गर्दछ धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगिनेछ। आज येशू ख्रीष्टले चाहिँ यर्मिया 17:13 चाहिँ कोट गर्दै हुनुहुन्थ्यो। आज जतिले उहाँ चाहिँ को हुनुहुनेछ, इस्राएलको आशा हुनेछ, उहाँ चाहिँ होप हुनुहुनेछ। तपाईँलाई त्याग्नेहरू सबै लाजमा परिनेछन्, तपाईँदेखि तर्के जानेहरू सबै धुलोमा लेखिएका नाउँहरू जस्तै हुनेछन्। आज उहाँले धरतीमा लेख्नु भएको थियो। आज स्वयं परमेश्वरले चाहिँ आफ्नो हात, त्यहाँ केही पनि थिएन, कलम केही पनि थिएन, आफ्नो हातले, आफ्नो हातको औँलाले चाहिँ धरतीमा लेख्दै हुनुहुन्थ्यो। अनि उहाँले यर्मिया 17:13 पनि के लेखेको छ भने, तपाईँदेखि तर्की जानेहरू सबै धुलामा लेखिएका छन्। आज उहाँसँग जतिजना उहाँबाट चाहिँ गए ती सबै चाहिँ तिनीहरूको नाउँ चाहिँ धुलामा लेखेको छ। आज फरिसीहरूले चाहिँ प्रष्टैसँग बुझिसकेको थिए। उहाँले चाहिँ जिजस क्राइस्टले, येशू ख्रीष्टले चाहिँ आज एउटा यर्मिया 17:13 कोट गर्दै हुनुहुन्छ। आज उनीहरूसँग चाहिँ प्रष्ट ज्ञान थियो, अनि तर पनि उनीहरूले चाहिँ त्यो जीवित स्रोतलाई चाहिँ त्यागिकन, अनि त्यो ढुङ्गालाई त्यागिकन, अनि सबै सानादेखि ठुलासम्म सबैजना गएका छन्। अनि आज येशू मात्रै एक्लै छोडिनु भएको छ। आज त्यो व्यवस्था लेख्नेहरू, आज त्यो मोशालाई व्यवस्था दिने पनि आफ्नै औँलाले लेखेर दिने पनि स्वयं जिजस, स्वयं येशू नै हुनुहुन्थ्यो। अनि आज त्यो मोशाको व्यवस्थालाई महान सम्झेर त्यो फरिसीहरूले येशूलाई नै त्यो तल्लो होच्याउँ, येशूलाई नै समस्यामा पारौँ भनेर है, अनि येशूलाई नै त्यो व्यवस्था येशूमाथि राख्नु भएको थियो अनि येशूलाई दिएका थिए। अनि त्यही येशूले चाहिँ आज अनि यो वचनहरू कोट गर्दै गर्दाखेरि म चाहिँ जीवनको सोता हो, म चाहिँ जीवनको सोता हो गरेर कोट गर्दै गर्दाखेरि पनि सबैले उनीहरूलाई त्यागेका छन्, सबैले त्यागेका छन्।
आज फरिसीहरू चाहिँ एकदमै धार्मिकता थिए, उनीहरूमा प्रष्ट ज्ञान थियो। अनि आज उनीहरूले चाहिँ जिजसले गरेको कामहरू प्रति चाहिँ उनीहरू चाहिँ यो लिमिटेड गरेको थियो, टाइमको बाउन्ड्री लगेर हेरेको थिए। यो चाहिँ मरियमकै छोरा होइन, यो चाहिँ आएको 50 वर्ष पनि भएको छैन, उसले चाहिँ आफैलाई स्वयं गड भन्छ भनेर अनि उहाँलाई चाहिँ एकदमै होच्याएको थिए, उहाँप्रति बिलिभ राख्दैन थिए। तर जिजसले चाहिँ त्यो व्यवस्थामा लेखिएको कुराहरू वचनलाई कोट गरेर आफूले स्वयं आफूलाई चिनाउन खोज्दै हुनुहुन्थ्यो। आज म चाहिँ पृथ्वीको अन्तिममा मान्छेलाई बनाउने पनि मै हो भनेर आज अन्धहरूलाई पनि, अन्धलाई त्यो काम गर्दै गर्दाखेरि पनि उहाँ स्वयं बोल्न चाहनुहुन्थ्यो, मै पहिल्यैबाटको गड हो, आज यो भर्समा पनि त्यो व्यवस्था बनाउने पनि मै हो भनेर उहाँले चाहिँ हुनुहुन्थ्यो। तर पनि आज फरिसीहरूले मानेका छैनन्। आज हामीलाई पनि त्यो चुनौती छ। आज तपाईँले चाहिँ जिजसलाई समयको बाउन्ड्री, आज धर्मको बाउन्ड्रीले मात्रै हेर्नु भएको छ कि आज तपाईँ चाहिँ लिमिटलेस है। आज हाम्रो महान हाम्रो लर्ड चाहिँ सदा सर्वदा कोही पनि थिएन, कुनै नाउँ थिएन उहाँ जस्तो कुनै नाउँ छैन। अनि आज स्वयं गडले चाहिँ स्वयं गडलाई हेर्नुहुन्छ। आज त्यस्तै गरी यूहन्ना 8:56 के लेखेको छ भने, यूहन्ना 8:56 चाहिँ तिमीहरूको पुर्खा अब्राहम मेरा दिन देख्नलाई प्रफुल्लित भएका थिए र तिनले देखे अनि रमाए। यसकारण यहुदीहरूले उहाँलाई भने, तिमी अझै 50 वर्ष पुगेका छैनौ त के तिमीले अब्राहमलाई देखेका छौ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाट नै म छु।
Yes.
I am who I am. Yes, येशूले त्यही भन्नुभएको छ, अब्राहम हुनुभन्दा पहिलादेखि नै म छु भन्नुभएको छ। आज अब्राहम, तिमीहरूको पिता पुर्खा अब्राहमले मेरो दिन देख्ने इच्छा गरे अनि अब्राहमले त्यो दिन देखे भनेर लेखेको छ है। आज मेरो दिन देखे भनेको छ, आज मेरो पिताको दिन देखे भनेर लेखेको छ छैन नि। आज मेरो दिन देखे अनि उनी चाहिँ प्रफुल्लित भए भन्नुभएको छ। आज तिमी चाहिँ 50 वर्षको पनि भएका छैनौ, कसरी तिमी चाहिँ मैले अब्राहमको पिता अब्राहमले तिमीलाई देखे भनेर तिमी प्रुभ गर्छौ भन्दाखेरि चाहिँ जिजसले के भन्नुभएको छ भने, म चाहिँ अब्राहम हुनुभन्दा पहिला नै म छु, अब्राहम हुनुभन्दा पहिला नै चाहिँ म हुँ भनेर भन्नुभएको छ। I am who I am, I am who I am, म हुँ भनेर चाहिँ धेरै वर्षमा लेखेको छ। म हुँ भनेर चाहिँ योबे परमेश्वरलाई पनि भनिन्छ। हिब्रू भाषामा चाहिँ योबे भनेको चाहिँ पिता, पुत्र, पवित्र आत्मा एक परमेश्वर, अनि उहाँ चाहिँ सदा सर्वदा उहाँ नै परमेश्वर हुनुहुन्छ। अनि यो भर्सलाई चाहिँ कसरी पुष्टि गर्छ त पुरानै भर्समा गएर हेर्नेछौँ हामी चाहिँ। यो मलाई लाग्यो, मलाई यो भर्स यस्तो भन्यो भनेर अनि त्यसमा बिलिभ गर्ने होइन। आज हामीलाई चाहिँ मोर, आज तपाईँकै वचनले सेटिस्फाइड गर्नुपर्छ भनेर हामी चाहिँ तृष्णा छौँ। त्यसकारण हामी वचनबाटै तृप्त हुनेछौँ। आमेन। उत्पत्ति 15:1 कुशल पढ्नलाई अनुरोध गर्दछु। उत्पत्ति 15:1
एकदेखि।
उत्पत्ति 15:1 3सम्म।
त्यसपछि दर्शनमा अब्राम कहाँ परमप्रभुको यो वचन आयो, अब्राम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। तर अब्रामले भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानविहीन नै छु। मेरो घरको उत्तराधिकारी दमस्कसको एलिएजर हुनेछ। फेरि अब्रामले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन र मेरो घरानामा जन्मको दास नै मेरो उत्तराधिकारी हुनेछ।
आमेन। यहाँ चाहिँ उत्पत्ति 15:1 चाहिँ त्यसपछि दर्शनमा अब्राहम कहाँ परमप्रभुको त्यो वचन आयो। अब्राहमसम्म चाहिँ के आएको छ?
परमेश्वरको वचन।
वचन आएको छ। आमेन।
वाउ।
अब्राहमसँग चाहिँ परमेश्वरको वचन आएको छ। अनि अब्राहम चाहिँ त्यो वचन आउँदाखेरि चाहिँ एकदमै भयभीत भएको छ। आज परमेश्वरको वचन चाहिँ अब्राहम, आज परमेश्वर चाहिँ हामीले वचन चाहिँ स्वयं अहिलेसम्म हामीले वचन चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ।
परमेश्वर, परमेश्वर,
अनि त्यो वचन चाहिँ देहधारी भएर चाहिँ मान्छेको रूपमा आउनुभयो, येशू हुनुभयो भनेर हेऱ्यौँ होइन?
Yes, yes, Amen,
आमेन। वचन चाहिँ सुरुमा आदि पनि हुनुहुन्थ्यो, अनि त्यही येशू ख्रीष्ट चाहिँ वचन पनि हुनुहुन्थ्यो।
yes,
आमेन।
Amen, Amen.
अनि त्यही वचन चाहिँ कोसँग आउनु भएको छ?
अब्राहमसँग, wow, yes,
अब्राहमसँग आउनु भएको छ। अनि अब्राहमसँग आउनु हुँदाखेरि चाहिँ अनि अब्राहमसँग मानिसको पुत्र जस्तो भएर आज वचन चाहिँ मानिसको पुत्र हुनुभएको छ। आज वचन चाहिँ मानिसको पुत्र जस्तो भएर हामी यूहन्नाको भर्समा मानिसको पुत्र भनेर चाहिँ त्यो एकलौती पुत्र भनेर हेरेको थियौँ। वचनमा जीवन छ, त्यो जीवन चाहिँ मानिसको एकलौती पुत्र भनेर हेरेका थियौँ। अनि त्यो वचन आउँदाखेरि चाहिँ मान्छेको पुत्र जस्तो गरेर आउँदछ। आज स्वयं गड आउँदाखेरि चाहिँ आज लिमिटेड मान्छेमा, आज लिमिटेड कुरामा चाहिँ स्वयं गड, अनलिमिटेड गड आउँदाखेरि मान्छेको त्यो मान्छे चाहिँ त्यो क्यारीलाई, त्यो महिमालाई हाम्रो नेचुरल आईले देख्नै सक्दैन, परमेश्वरलाई चाहिँ त्यो बुझ्नै सक्दैन।
wow, wow, yes, yes,
हाम्रो लिमिटेड माइन्डले, लिमिटेड आईले, लिमिटेड शरीरले स्वयं गड हेभन एन्ड अर्थ सबै युनिभर्सले क्रिएट गर्नुहुने सबै कुराहरू उहाँमै बाँधिएको छ। अनि त्यही गड चाहिँ मान्छेमा आउँदाखेरि चाहिँ मान्छे चाहिँ तर्सिन्छ, मान्छे चाहिँ यो नेचुरल शरीर चाहिँ खडा हुनै सक्दैन। आज मान्छेमा चाहिँ वचन, आज अब्राहममा चाहिँ वचन मान्छेको पुत्र जस्तो बनेर अब्राहमसँग आउनु भएको छ। अनि अब्राहमलाई चाहिँ के भन्नुभएको छ? अब्राहम डराउँछन् भनेर, अब्राहम त नडरा, तेरो ढाल म नै हुँ, म हुँ, म हुँ भनेर यहाँ पनि लेख्नु भएको छ।
hallelujah. म हुँ, म हुँ, Yes, yes,
I am भन्नुभएको छ। I am who I am. आज यूहन्ना त्यो फरिसीहरूले पनि भन्नुभएको थियो, अब्राहम हुनुभन्दा पहिला म थिएँ, I am who I am भन्नुभएको छ। तर यहाँ पनि के भन्नुभएको छ? म हुँ भन्नुभएको छ। I am who I am भन्नुभएको छ है। अनि त्यसपछि त्यो उत्पत्ति, त्यसै गरी भर्स फोरमा पढ्दै गर्दाखेरि, तर परमप्रभुले यो वचन फेरि तिनीहरू कहाँ आयो, परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, त्यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यो नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो। बुझ्दै हुनुहुन्छ?
Yes, yes,
परमेश्वरको यहाँ चाहिँ यहाँ अब्राहमसँग को आयो?
वचन, यस,
वचन आयो। अनि उहाँलाई बाहिर अब्राहमलाई बाहिर कसरी लग्यो?
वचनले, आमेन, आमेन,
वचनले लग्यो। आमेन। अनि आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्, गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। अनि तिनले परमप्रभुमाथि विश्वास गरे र तिनको निम्ति धार्मिकता गनियो। आमेन। यस, आज वचन चाहिँ कोसँग आएको छ? अब्राहमसँग आएको छ। अनि अब्राहमलाई त्यो वचनले चाहिँ अब्राहमलाई पनि कहाँ लगेको छ?
बाहिर
बाहिर लगेको छ। अनि त्यो वचनले चाहिँ अब्राहमलाई के प्रतिज्ञा दिनुभएको छ? त चाहिँ निराश नहोस्, त चाहिँ नडर, त चाहिँ तेरो नोकरको छोरा चाहिँ तेरो अधिकारी हुने होइन, तेरो छोरा चाहिँ तेरो अधिकार हुनेछ, अधिकारी हुनेछ।
यस, यस, यस,
तेरो सन्तानहरू चाहिँ अनि बालुवाको कणभन्दा पनि धेरै हुनेछन्, आकाशको ताराहरूभन्दा पनि धेरै हुनेछन् भन्नुभएको छ। अनि जब अब्राहमले चाहिँ उहाँमाथि वचनमाथि विश्वास गरे अनि त्यो चाहिँ धार्मिकता ठहरियो। आमेन। यस, आज अब्राहमको जस्तै गरिकन आज हामी जब वचनमा बिलिभ गर्छौँ, आज हामी जब वचनमा बिलिभ गर्छौँ, हाम्रो निम्ति पनि धार्मिकता ठहरिनेछ। आमेन। त्यसकारण येशू ख्रीष्टले यतिकै भन्नुभएको होइन नि त, अब्राहम हुनुभन्दा पहिला म थिएँ। अनि यहाँ अब्राहमसँग बोल्नुहुने पनि को हुनुहुँदो रहेछ? स्वयं येशू ख्रीष्ट हुनुहुँदो रहेछ। आमेन। टाइम कति भयो? टाइम धेरै गइसकेको छ। तपाईँहरू शक्तिशाली कुराहरू छ, महान कुराहरू छ। तपाईँहरू रेडी हुनुहुन्छ भने म भन्छु, तपाईँ रेडी हुनुहुन्न भने म यतिमै राख्छु। त्यसो भए हामी 2 मिनटको लागि आफ्नो ठाउँमा उठ्नेछौँ अनि हामी एउटा भजनको गीत गाउनेछौँ। स्वयं 2 मिनट हामी आफ्नो ठाउँमा उठेर हामी वर्सिप गर्नेछौँ हाम्रो गडलाई, अनि हामी चाहिँ उहाँको महान कुरालाई हेर्नेछौँ। आमेन। 2 मिनट, स्वयं 2 मिनट हामी।